सबैजना सर म्याडमहरूमा नमस्कार। म सन्दीप शाह। आज इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको हामी 18औं श्रृङ्खलामा पुगिसकेका छौँ र आजको 18औं श्रृङ्खलामा हामीले Green Jobs for a Sustainable Future भन्ने विषयवस्तुमा हामी छलफल, बहस, संवाद गर्दैछौँ। र आजको यस कार्यक्रममा हामीले किनोट स्पिकरको रूपमा सौरभ राम जोशी सरलाई आमन्त्रण गरेका छौँ। सौरभ राम सर जोशी सरलाई म स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ यस फोरममा। आजको हाम्रो विषयवस्तु ग्रिन जब, ग्रिन इकोनोमी र सर्कुलर इकोनोमीसँग अन्तर सम्बन्धित विषयमा रहेर हामी छलफल गर्छौँ। र सौरभ सरको ग्रिन जब्स टिभेटिकमा उहाँको लामो अनुभव छ। उहाँ विगत आइएलओदेखि लिएर हेल्भेटास नेपाल अनि वर्ल्ड ब्याङ्क, विभिन्न आइएनजिओहरूमा, डोनर एजेन्सीहरूमा उहाँ कार्यरत रहेर कार्यानुभव गर्नुभएको छ र उहाँले आफ्नो यो अनुभवको इन्साइट्सहरू आज चाहिँ हामी माझ सेयर गर्नुहुन्छ। सौरभ सर, म हजुरलाई अवगत गराउँ, यो फोरम हामीले विशुद्ध नेपालको लेबर एन्ड इम्प्लोइमेन्ट सेक्टरलाई रिफर्म कसरी गर्न सकिन्छ र नेपालको लेबर एन्ड इम्प्लोइमेन्ट सेक्टरमा के कस्ता ग्यापहरू रहेको छ र यो स्किल ग्यापदेखि लिएर लेबर मार्केटको ग्यापदेखि लिएर इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू कहाँनिर लिक छ, यी तमाम विषयवस्तुहरूमा हामी छलफल गर्दै आइरहेका छौँ। र आज हामी फेरि यो हरित अर्थतन्त्र, ग्रिन इकोनोमीको विषयमा छलफल गर्न जाँदैछौँ। आज हामी मुख्यतया पाँचवटा विषयवस्तुमा छलफल गर्छौँ। यो Green Jobs for Sustainable Future अन्तर्गत हामी पाँचवटा थेमाटिक एरियाहरूमा कुराकानी गर्छौँ। सबभन्दा पहिलो त ग्रिन जब्स र ग्रिन इकोनोमी अथवा सर्कुलर इकोनोमी बारे हाम्रो बुझाइ के हो, त्यो नै हामी करिब करिब जानकार छ कि छैन। ग्रिन जब्स भनेर हामी बुझिराखेका हुन्छौँ, तर ग्रिन जब्स भनेको के हो, सर्कुलर इकोनोमी के हो, यो विषयमा सर प्रश्न पार्नुहुन्छ भने अर्को नेपालको पोलिसी, गभर्नेन्स र यो ग्रिन फाइनेन्सिङको विषयमा सरले अवगत गराउनुहुन्छ। त्यसरी green technology, green skill, digital स्किल्सहरू के के रहेका छन्, यसले कसरी काम गर्छ भन्ने विषयमा पनि सरले हामीलाई प्रकाश पार्नुहुनेछ भने यो ग्रिन जब्स, ग्रिन इकोनोमीको कुरा गरिराख्दाखेरि स्किल डेभलपमेन्ट प्रक्रिया र करियर पाथवेज के हुन सक्छ, सो विषयमा पनि सौरभ सरले हामीलाई जानकारी गराउनुहुन्छ। र लास्टमा हामीले ग्रिन अन्टरप्रेनरसिप र स्टार्टअपको कुरा गर्छौँ। र यी पाँचवटा थिमेटिक एरियाभित्र रहेर आज सौरभ सरले हामीलाई आफ्ना अनुभवहरू, आफ्ना सेयरिङहरू, आफ्ना इन्साइट्सहरू सेयर गर्नु हुन्छ। यसै बिचमा अब आज ढिलो नगरिकन म प्रस्तुतिकरणको लागि सौरभ सरलाई हार्दिक आग्रह गर्न चाहन्छु र सौरभ सरको प्रस्तुतिकरण पछाडि हामी चाहिँ खुला अन्तर्क्रियात्मक छलफलमा भाग लिन्छौँ।
सम्पूर्ण व्यक्तिहरूलाई नमस्कार। सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो सन्दीप शाह सर लगायतका फोरमका टिमलाई म धन्यवाद दिन चाहन्छु। प्रेजेन्टेसन्सको मोडमा जान्छु। सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गर्न चाहन्छु। यो Green Jobs for a Sustainable Program Future भनेर हामी आज बसिरहेछौँ। Once again Employment Sector Reform Dialogue फोरमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। अब सबैजना यहाँ यसो हेर्दाखेरि 24 जना व्यक्तिहरूले यहाँ सुनिराख्नु भएको छ, साथसाथमा दुई कोही मान्छेहरू पनि छन् होला। सबैले आफैलाई आफैलाई एकचोटि सोझौँ, तपाईँ कति चाहिँ हरियो हुनुहुन्छ? म त्यहीँबाट सुरु गर्न चाहन्छु। आफैलाई आफैलाई सोझौँ है। अब हाम्रो यो हरियो भन्ने बित्तिकै चाहिँ हाम्रो मेन्टालिटीको कुरा आउँछ। यो इन्भाइरोमेन्टसँग मान्छेले त इन्भाइरोमेन्टसँग मात्र जोडिया होला होइन, इन्भाइरोमेन्टसँग मात्र होइन कि धेरै कुराहरू यसमा आउँछ। त्यसको बारे अलिकति बृहत रूपमा हामी अलिक छलफल गर्छौँ। सबभन्दा पहिला त हाम्रो यो ग्रिनको केसेसमा हामीले कहाँ कहाँ ग्रिनको लाई असर हुने कामहरू गरिरहेछौँ, त्यहाँबाट हेर्नु जरुरी छ। पहिलो चिज ख्याल गरौँ कि तपाईँले कस्तो खानेकुराबाटै सुरु गर्छु है म। तपाईँले खानेकुरा कस्तो खानेकुराहरू खानुहुन्छ? तपाईँले खानेकुराहरू प्याकेजिङ फुडबाट ल्याउनुहुन्छ कि तपाईँको लोकल कम्युनिटीबाट खानेकुरा आउँछ कि त्यो खानेकुरा कहाँबाट आउँछ भन्ने कुरा पनि महत्त्व हुन्छ। यो ग्रिन एङ्गलबाट हेर्न थालेपछि त्यो खानेकुरा तपाईँले अमेरिकाबाट झिकाएको खानेकुरा हो भने त्यहाँबाट खानेकुरा आएको यहाँसम्म आइपुग्दाखेरि जुन ट्रान्सपोर्टेसन युज हुन्छ त्यसले पनि धुवाहरू निकालिरहेको हुन्छ। त्यसकारण त्यो जति जति हामी टाढाबाट ल्याएको सामान हुन्छ त्यो खानेकुराहरू त्यो ग्रिन एङ्गलबाट हेर्दाखेरि ग्रिन हुँदैन। जति हामी लोकल प्रडक्टहरू युज गर्छौँ, त्यसमा पनि अर्ग्यानिक प्रडक्टहरू युज गर्छौँ, त्यो खानेकुराहरू चाहिँ मोर ग्रिन भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
खाने मात्र होइन कि हाम्रो चालचलन अनुसार चाहिँ हामी कसरी ट्राभलिङ गर्छौँ, कतिको धुवाँ आउने गाडीहरूमा हामी प्रयोग गर्छौँ, हामीले साइकल प्रयोग गर्छौँ गर्दैनौँ, हिँड्ने कुराहरू कति हिँड्छौँ, धुवाँ नआउने किसिमले ट्राभलिङ बिहेभियर चाहिँ कस्तो छ भन्ने कुरा पनि यदि हामीले ग्रिन एङ्गलबाट नजरबाट हेर्न थाल्यौँ भने त्यो बृहत हुनसक्छ। हामीले धुवाँ रहित सामग्रीहरू चाहिँ हामी प्रयोग गर्यो भने, ट्राभलिङ बिहेभियरमा प्रयोग गर्यो भने ग्रिन एङ्गलको हिसाबले बेस्ट हुनसक्छ। त्यस्तै गरी तपाईँहरू के के सामानहरू किन्नुहुन्छ, कसरी किन्नुहुन्छ, कति सामानहरू किन्दाखेरि तपाईँले विचार गर्नुहुन्छ कि गर्नुहुन्न? सामान किन्ने र दराजमा थन्काउनु अनि प्रयोग नगर्नु अनि त्यसपछि फ्याल्ने बेला जहाँ त्यहीँतिर फ्याल्नु। तपाईँको घरमा कतिवटा टिभी भइसक्यो होला, तपाईँको घरमा कतिवटा मोबाइल भइसक्यो होला, कहाँ फ्याल्ने? तपाईँको ह्याबिट के छ त? त्यसलाई पुरानो चिजलाई रिपेयर गर्ने ह्याबिट छ कि छैन? कन्ज्युमिङ गर्ने तपाईँको अरू सामान नयाँ किन्ने, तुरन्तै नयाँ किन्ने सामान हो कि? त्यो ह्याबिटमा पनि तपाईँले ग्रिन नजरबाट हेर्न थाल्नुभयो भने अब चाहिँ धेरै सामान किन्ने होइन, भएको सामानलाई प्रयोग गर्ने हो, चाहिने सामान मात्र किन्ने हो, नचाहिने सामान नकिन्ने भन्ने चाहिँ मनसायमा आउनुपर्छ। त्यस्तै गरी तपाईँको घर कस्तो छ, घरमा रहेका सामग्रीहरू कस्तो छन्, तपाईँको किचनमा रहेका सामग्री कस्तो छन्, तपाईँहरूले वेस्ट म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, तपाईँका भएका घरबाट निस्किने सामग्रीहरू कसरी व्यवस्थापन गर्नुहुन्छ, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले हेर्ने हो भनेको चाहिँ ग्रिन एङ्गलबाट हेर्दाखेरि त्यसलाई रिसाइक्लिङ गरिरहेको छ कि छैन, किचनबाट आउने फोहोरहरूलाई चाहिँ प्लास्टिक जन्यलाई अलग्गै छुट्याएको छ कि छैन, यो हाम्रो कुहिने मलहरू छ भने त्यसलाई चाहिँ कसरी मलको रूपमा प्रयोग गरिरहेको छ कि छैन, त्यो एङ्गलबाट हेर्नु पनि अति नै जरुरी देखिन्छ है। त्यसकारण यो ग्रिन भनेको सिम्पली इन्भाइरोमेन्टसँग, प्लान्टेसनसँग मात्र रिलेटेड होइन कि हाम्रो खानेकुराहरू, ट्राभलिङ बिहेभियरल्सहरू, कन्ज्युमिङ ह्याबिट्सहरू, घरको कन्डिसन्सहरू, कतिको बत्ती बाल्छौँ, कतिको बत्ती निभाउँछौँदेखि लिएर धेरै चिजहरूमा चाहिँ असर गरिएको हुन्छ। अब हामीले चाहिँ ग्रिन नजरबाट चाहिँ हेर्न सुरु गर्नुपर्छ। अब आजको प्रेजेन्टेसनमा मैले अलिकति क्लाइमेट चेन्जको कुरा गर्छु, किनभने ग्रिन भन्ने बित्तिकै यो ग्लोबल वार्मिङको कुराहरू आउँछ, क्लाइमेट चेन्जको कुराहरू आउँछ, हाम्रो अहिले भएका चिजहरूमा कसरी चाहिँ असर गरिरहेछ त, यो इन्भाइरोमेन्टसँग रिलेटेड कुराहरूले कसरी इन्भाइरोमेन्ट गरिरहेछ भन्ने कुराहरू आउँछ। त्यस्तै गरी पोलिसीकाहरू कुराहरू गर्छौँ, ग्लोबल आइएलओको ग्लोबल रिसर्चको कुराहरू गर्छौँ, ग्रिन जब्सको कुराहरू गर्छौँ र ग्रिन जब्सलाई स्किल्स डेभलपमेन्टसँग जोडिएर म हेर्ने प्रयास गर्छु। र साथसाथमा के के च्यालेन्जेसहरू छन्, यसका रिफरेन्स पोइन्टहरू छन्, के हो सर्कुलर इकोनोमी, के हो जस्ट ट्रान्जिसन, के हो र अपर्च्युनिटिज र वे फरवर्ड के हो भन्ने कुरा अलिकति मोर त्यसमा डेप्थमा गएर अलिकति कुरा गर्छौँ। अहिले सन्दीपजीले भने जस्तै विभिन्न चरणमा उहाँले उल्लेख गरिएका कुराहरू पनि यसभित्र चाहिँ परेको छ है। अब संसार परिवर्तनशील छ। अहिले परिवर्तनकै कुरा गर्दाखेरि क्लाइमेट चेन्ज भयो, डिजिटलाइजेसन भयो, ग्लोबलाइजेसन भयो, अर्को चिजहरू थुप्रो चिजहरू भइरहेछ। कोभिड पछाडिको चिजहरूमा हामीले धेरै कल्चरदेखि लिएर अर्गनाइजेसन, वर्क अर्गनाइजेसनको कुराहरू फरक भइरहेछ। तर यसले इम्प्याक्ट, क्लाइमेट चेन्जलाई इम्प्याक्ट गरिरहेछ कि छैन, इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको प्रोग्रामबाट एङ्गलबाट कस्तो असर गरिरहेछ, त्यसलाई पनि हेर्न जरुरी देखिन्छ। अब इन्भाइरोमेन्टकै कुरा गर्दाखेरि सबभन्दा पहिलो चाहिँ इन्भाइरोमेन्टको एकदम ग्लोबल रूपमा डिस्कसन भएको भनेको चाहिँ पेरिस एग्रिमेन्टको कुरा आउँछ। र पेरिस एग्रिमेन्टमा एउटा राम्रो चिजहरू डिस्कसन भएको छ र त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ ग्लोबल वार्मिङलाई 2 डिग्री सेन्टिग्रेडमा भन्दा बढी इन्क्रिज हुने अवस्था आउँदाखेरि कसरी हुन्छ हामीले यो 1.5मा झार्ने भनेर चाहिँ त्यसमा लिमिटेसन्सको कुरा गरिरहेको छ। त्यो लिमिटेसन्स पछाडि आफ्नो आफ्नो कन्ट्रीले चाहिँ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्सहरू, अब हामीले कति कन्ट्रिब्युट गरिरहेको छौँ, हुन त नेपालले धेरै ग्लोबल वार्मिङमा धेरै कन्ट्रिब्युट गरिरहेको छैन, विकसित देशहरू विशेष गरेर इन्डस्ट्रियल देशहरूले चाहिँ बढी कन्ट्रिब्युट गरिरहेको छ। त्यही हिसाबले पनि सबै कन्ट्रीले, चाहे इन्भाइरोमेन्टमा असर गरिरहेको कन्ट्री होस् अथवा इन्भाइरोमेन्टलाई राम्रो प्रोटेक्ट गरिरहेको कन्ट्री होस्, उहाँहरूले चाहिँ नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्स भनेर एनडिसीको चाहिँ एप्रोचेसबाट चाहिँ रेगुलरली हेर्ने गर्ने चाहिँ कुराहरू गर्नुपर्ने देखिन्छ। र सँगसँगै टेक्नोलोजीको डेभलपमेन्ट, इनोभेसन्सको कुराहरू पनि अब धुवाँरहित यो टेम्परेचरलाई डिक्रिज गर्ने टाइपको चाहिँ गर्नुपर्ने छ। हामी सबैले सबै कुराहरू थाहा नहुनु पनि सक्छ, हामीलाई त्यसकारण चाहिँ हामी भएका बिचहरूमा पनि यो क्यापेसिटी बिल्डिङ र स्पेसली क्लाइमेट चेन्जको एडुकेसन्समा सिस्टममा चाहिँ हाल्नुपर्छ भनेर चाहिँ पेरिस एग्रिमेन्ट गरिएको थियो। सबै कन्ट्रिजहरूले ओके अब हामी यसलाई चाहिँ हेर्नुपर्छ, क्लाइमेट चेन्जलाई हेर्नुपर्छ भन्ने कुराहरू छन्। अब यो डिबेटेबल पनि छ, कहिलेकाहीँ यो क्लाइमेट चेन्जले केही हुँदैन भन्नेहरू पनि छन् होइन, हामी त्यसमा एडप्टेबल हुन जान्छन् भन्ने पनि छन्। तर हेर्ने हो भने संसारभरि नै यसको असर चाहिँ निकै देखिन थालिएको छ। अब यसकै रिसेन्टली भएको यो पोहोर साल भएको क्लाइमेट चेन्जको कन्फरेन्समा पनि धेरै कुराहरू गरेका छन्। कसरी कमिटमेन्ट्सहरूलाई फोकस गर्ने, क्लाइमेटको फन्डिङ कसरी गर्ने, क्लाइमेटको फाइनेन्सिङ मेकानिजम के गर्ने, अलि ग्लोबलमा धेरै पैसा एउटा फन्ड पनि क्रिएट गरेका छ क्लाइमेट चेन्जको फन्डिङ, जहाँबाट चाहिँ क्लाइमेटलाई असर हुने केसेसमा लस र ड्यामेजेसको फन्डहरू चाहिँ प्रोभाइड गर्ने। कुनै कन्ट्रीले कन्ट्रिब्युसन्स गरेको छ, ड्यामेज गरिरहेको छ, क्लाइमेटलाई ड्यामेज गरिरहेको छ भने उसले धेरै फन्डमा पैसा हाल्नुपर्छ। नेपालको जस्तो केसमा हामीले ड्यामेज गरेका छैनौँ, त्यसकारण हामीले फन्ड चाहिँ प्राप्त गर्ने चाहिँ अवसर चाहिँ छ। त्यस्तै गरी रिन्युएबल इनर्जीको अब यो फोसिल इनर्जीबाट रिन्युएबल इनर्जीमा कन्भर्सन गरेर लैजानुपर्छ भन्ने छन्। जे कुराहरू पनि अब डेभलप त गरियो, तर डेभलपसँग विकाससँग विनाश निम्त्याइरहेको अवस्था छ। हामी नेचर फ्रेन्डली चाहिँ कसरी भएर जाने, नेचरमा भएका रिसोर्सेसहरूलाई कसरी प्रिजर्भ गर्ने भन्ने कुराहरू पनि निकै डिस्कसन भएका चिजहरू हुन् र त्यो चाहिँ यो जुन क्लाइमेट चेन्जको कन्फरेन्सबाट पनि आउँछ। अब यो ग्रिन इकोनोमी भनेर हामीले हरित अर्थतन्त्रको कुरा आउँछ। विशेष गरेर हरित अर्थतन्त्रले लो कार्बन कसरी चाहिँ कार्बन डाइअक्साइड निकालिरहेछ त्यसलाई लो कार्बन कसरी गर्ने, रिसोर्सको इफिसियन्सी र सबैजना मिलेर काम गर्नुपर्छ भन्ने धारणालाई चाहिँ अगाडि ल्याएको छ। हामीले एउटा व्यक्तिहरू एउटा समूहहरूलाई मात्र होइन कि सबैलाई समूहलाई समेट्ने गरी असरहरू सबैलाई पोजिटिभ असरहरू नेगेटिभ क्लाइमेटको हिसाबले नेगेटिभ असर नपर्ने किसिमको गर्नुपर्ने हुन्छ। चाहे पहाडको होस्, चाहे तराईको होस्, चाहे समुद्रको वरिपरिका भएका मान्छेहरू होस्, जहाँ भए पनि सबैलाई मान्छेहरूलाई चाहिँ असर नहुने किसिमले इन्भाइरोमेन्ट फ्रेन्डली हुने किसिमले कसरी पब्लिक र प्राइभेटको इन्भेस्टमेन्ट गरेर त्यसलाई चाहिँ एक्टिभिटिजलाई अगाडि बढाउने भन्ने कुराहरूलाई चाहिँ ग्रिन इकोनोमीले कभर गर्छ। र यो ग्रिन इकोनोमीले सबै हाम्रो यो एसडिसी भनेर एसडिजीको गोल 17वटा गोलहरू जुन छ त्यो गोललाई पनि समेटेको छ, जोडिएको छ है, एउटा गोल त छ। यसै सिलसिलामा नेपालमा भएको यसोको हेर्ने हो भने मेमा पोहोर सालको मेको महिनामा सगरमाथामा संवाद गरिएको थियो। सगरमाथाको संवाद गर्नुको कारण चाहिँ के हो भने पहिला पहिला सगरमाथाहरू हिउँ हिमालयहरू सबै सेता देखिन्थेन, अब अहिले कालाहरू देखिन थाल्यो, हिउँहरू हराउन थालेछ भनेपछि त्यहीँ बसेर संवाद गर्यो भने चाहिँ अलिकति त्यसको महत्त्व पनि बुझ्न सकिन्छ भन्ने हिसाबले सगरमाथा संवाद पनि गरिएको अवस्था छ। नेपालमै पनि विभिन्न कन्ट्रीका मान्छेहरू आएर युनेस्कोदेखि लगाएर युनियनका धेरै एजेन्सिजहरूले त्यसपछि त्यहाँको डिस्कसनमा केही चिजहरू निष्कर्ष निकालेको छ। अब बिजनेस एन्ड इन्डस्ट्रीहरूले चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट यो क्लाइमेटलाई सोल्युसन गर्नेमा इन्भेस्टमेन्ट गर्यो भने राम्रो हुन्छ भन्ने कुरा आएको छ। ग्रिन टेक्नोलोजिजहरू, ग्रिन इनोभेसन्सका कुराहरू अब क्लाइमेटसँग मिल्ने किसिमको क्लाइमेट च्यालेन्जेसलाई सोल्युसनमा कन्भर्ट गर्ने किसिमको टेक्नोलोजीहरू ल्याउनुपर्छ भनेर पनि धेरै कुराहरू आइरहेको छ। इकोसिस्टमलाई चाहिँ भ्यालुइङ गर्ने, कार्बनको मार्केटहरू हेर्ने, कति कुन कुन इन्डिभिजुअल लेभलमा होस्, अर्गनाइजेसन लेभलमा होस्, कम्युनिटी लेभलमा होस् अथवा कन्ट्री लेभलमा चाहिँ कार्बन कसरी निकालिरहेछ भन्ने कुराहरू हेर्ने हो। र पेमेन्ट सिस्टम चाहिँ फर इकोसिस्टम सर्भिसेसलाई चाहिँ जोड दिएको अवस्था छ। अहिले इन्क्लुसिभ ग्रिन ग्रोथको कन्सेप्ट छ, सबैजना यसलाई इम्पावर गर्दै यो ग्रिनलाई चाहिँ कसरी इम्प्रुभ गर्दै लैजाने भन्ने छ। र अर्को महत्त्वपूर्ण चिज चाहिँ यो समस्याको समाधान हामीले मात्र गरेर हुँदैन, प्राइभेट सेक्टरले मात्र गरेर हुँदैन, पब्लिक सेक्टरले मात्र गरेर हुँदैन, सबै मिलेर काम गऱ्यो भने मात्रै हुन्छ भन्ने कुरा कन्सेप्टमा चाहिँ अगाडि आएको छ। त्यस्तै गरी विभिन्न गभर्मेन्टको इन्गेजमेन्टको कुराहरू होला, त्यस्तै गरी यो ग्रिनमा के के गर्न सकिन्छ भन्ने कुराहरूलाई लिएर विशेष बुँदाहरू निकालिएको छ। हाम्रो एजुकेसन सिस्टममा, स्किल्स डेभलपमेन्ट सिस्टममा कसरी चेन्ज ल्याउने, कसरी पार्टनरहरू कोलाबरेट गर्ने, टिभेटमा कसरी जोड्ने, टिभेट भन्ने बित्तिकै टेक्निकल भोकेसनल एजुकेसनल ट्रेनिङमा कसरी यो बेस्ट प्र्याक्टिसेसहरूलाई चाहिँ त्यसमा युज गरेर हामीले पहिलाको भन्दा फरक किसिमले अगाडि लैजाने भन्ने कुराहरू चाहिँ गरिएको देखिन्छ। त्यस्तै गरी यो skills development, equitable skills development, सबैलाई लगाउनु पर्ने, ग्रिन ट्रान्जिसनमा जोड दिनुपर्ने भन्ने कुराहरू पनि छन्। र अर्को चिज, महत्त्वपूर्ण चिज चाहिँ हामीले जब मेन त्यसलाई मोनिटर गर्न सक्छौँ, मेजर गर्न सक्छौँ, इन्डिकेटर्सहरूलाई अलिकति हेर्न सक्छौँ, तब मात्रै सिस्टम चाहिँ इफोर्ट राम्रो भएर जान्छ भन्ने कुरा छन्। अब हाम्रो एजुकेसन सिस्टममा पनि यो थिङ्किङ प्रोसेसलाई चाहिँ डिफ्रेन्टली लैजानुपर्छ, सस्टेनेबल एप्रोचेसमा भोकेसनल एजुकेसनलाई लैजानुपर्छ भन्ने कुराहरू त्यसलाई महत्त्वपूर्ण रूपमा देखिएको छ है। अब यो क्लाइमेट चेन्जको इम्प्याक्ट हेर्ने हो भने कहाँ कहाँ इम्प्याक्ट भइरहेको छ त भन्ने कुरालाई एउटा स्टडी पनि गरिएको छ। यो विभिन्न इकोसिस्टममा डाइरेक्ट इम्प्याक्ट के छ होइन, इन्डाइरेक्ट इम्प्याक्ट के छ, लङ टर्ममा कसरी असर गर्छ, हाम्रो पानीको अवस्था के छ, हाम्रो माथि यो हिमालयकोतिर भएका ग्लेसियर्सहरू आइस रिजर्भ गरिरहेका चिजहरू के छ, पानीको ड्राई सिजनमा कस्तो हुन्छ, अन्डरग्राउन्ड वाटर सिस्टममा रिचार्जिङ कसरी भइरहेछ, इन्डस्ट्रिजमा पनि कस्तो असर गरिरहेछ, इन्फ्रास्ट्रक्चर इनर्जीको कुराहरूमा कस्तो किसिमको डाइरेक्ट इम्प्याक्ट परिरहेछ भन्ने कुराहरू चाहिँ विभिन्न स्टडीहरूले देखाइरहेको छ। यसमा हेर्ने हो भने लङ टर्ममा, सर्ट टर्ममा एकदम इम्प्याक्ट परिरहेको देखिन्छ। त्यस्तै गरी अर्को Agriculture sector, tourism sector, health सेक्टरमा पनि एकदमै असर परिरहेको देखिन्छ। विभिन्न डाटाहरूले त्यही देखाउँछ। हाम्रो पहिला पहिलाको एग्रिकल्चरमा हाम्रो अहिले यो जुन क्रप्सहरूको छ, विभिन्न उत्पादनहरूमा ह्रास आएको छ। विभिन्न किरा फत्याङ्गाहरूदेखि लिएर किरा डिजिजहरू, नयाँ नयाँ किसिमका डिजिजहरू आएको देखिन्छ। यो माटोको कन्डिसन्सहरू त्यसमा नेगेटिभ इम्प्याक्ट परेको देखिन्छ। टुरिज्म सेक्टरमा पनि एकदमै डिफ्रेन्ट किसिमले ड्यामेज भएको होइन, विभिन्न चेन्ज, क्लाइमेटको चेन्जले कारण गर्दाखेरि फरेस्टकोमा आगो लागिदेखि लिएर हेरिटेजका साइट्सहरूमा अप्ठ्यारो परेका चिजहरू देखिन्छ भने यो हेल्थको सेक्टरमा पनि थुप्रो असर यो परेको देखिन्छ। विभिन्न नेचुरल डिजास्टर्सहरू कारणले गर्दाखेरि होइन, पानीको फ्लडको कारणले गर्दाखेरि, प्रोडक्सनको कारणमा हेर्नेमा डिफ्रेन्ट किसिमको एप्रोचेसहरू आउँदाखेरि हेल्थमा असर परिरहेको चाहिँ देखिन्छ। त्यस्तै गरी बिजनेस सेक्टरमा पनि ठुलो इम्प्याक्ट राम्रो एक अलिकति विचार गर्ने हो भने हाम्रो एउटा सानो यो पहिरो आउँदाखेरिदेखि लिएर यो फ्लडिङ आउँदाखेरि लिएर हेर्ने हो भने बिजनेसमा चाहिँ ठुलो असर गरेको देखिन्छ। हामी ट्रान्सपोर्टेसन म्यानेजमेन्टदेखि लिएर टेक्नोलोजिजको कुराहरूदेखि लिएर होइन, धेरै चिजहरूमा चाहिँ बिजनेसमा पनि असर गरेको देखिन्छ। अब एउटा दुईवटा फ्याक्ट्स हेर्ने हो भने पहिला डेङ्गु कहाँ कहाँ थियो, अहिले डेङ्गु जहाँ पनि भइसकेको छ। पहिला एकदम तराईतिर बढी देखिन्थ्यो भने डेङ्गुको चलन केसेसहरू अहिले चिसो ठाउँमा, पहाड ठाउँमा पनि डेङ्गु जस्तो डेन्जरस यो डिजिजहरू देखा पर्न थालेको छ। यो चाहिँ सरकारी डाटा हो। त्यो विभिन्न क्षेत्रहरूमा पनि अब डेङ्गुहरू देखिन थालेको चाहिँ डाटा देखिन्छ यसमा। त्यस्तै गरी अर्को हाम्रो मनसुनकै कुरा गर्ने हो भने नि पहिला पहिला असारमा जति पानी पर्थ्यो त्यति पानी अहिले जुनसुकै समयमा पनि पर्न सक्ने अवस्था देखिन्छ। यो महिना त्यो महिना भनेर छैन, यो क्लाइमेट चेन्जकै असर हो भन्ने कुरा पनि यो चाहिँ इभिडेन्सले देखाउँछ। अब पोलिसी नभएका होइनन् है, नेपालमा पनि हेर्ने हो भने विभिन्न पोलिसीहरू छन् र सबभन्दा महत्त्वपूर्ण चाहिँ यो अहिले भने जस्तै पेरिसको एग्रिमेन्टलाई हामीले एड्रेस गर्ने किसिमको एनडिसी भनेर नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्सको हाम्रो तेस्रो भोल्युम निस्किसकेको छ। अहिले भर्खरै मात्रै 25 साल 2025 मात्रै तेस्रो भोल्युमले नेपालले कति कन्ट्रिब्युट गरिरहेछ र कस्तो स्ट्याटस छ, हामीले के के स्टेप्सहरू लिन्छौँ भन्ने कुराहरू चाहिँ त्यो डकुमेन्टले देखाउँछ। तपाईँले खोज्नुभयो भने त्यो थर्ड भर्सन पाउनुहुन्छ। अनि त्यस्तै गरी अब यो नेट जेरोको कन्सेप्ट, नेट जेरो इमिसन्सको कन्सेप्ट ल्याएको छ 2021मा। त्यसमा चाहिँ के भनिएको छ भने 2045सम्म चाहिँ हामीले नेपालबाट गर्ने चाहिँ कुनै पनि चाहिँ यो कार्बन चाहिँ जेरोमा, नेट जेरोमा लैजान्छौँ भन्ने कमिटमेन्टको ल्याएको छ। त्यसकारण त्यसको लागि थुप्रो एडेप्टेसन प्लानहरू डेभलप गरिएको छ। त्यस्तै गरी ग्रिड भन्ने कन्सेप्ट आएर 2021मै ग्रिड भन्ने कन्सेप्ट ल्याएको छ। त्यसमा कसरी काम गर्ने, ग्रिनमा कसरी काम गर्ने, डेभलपमेन्ट कसरी गर्ने, डेभलपमेन्ट गर्दाखेरि इन्भाइरोमेन्टसँग सस्टेनेबल हुने कुराहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसले देखाउँछ।
क्लाइमेट चेन्जका पोलिसी, अरू थुप्रो पोलिसीहरू नभएका चाहिँ होइन। नेपालमा पोलिसीको रूपमा भेरी स्ट्रङ पोलिसीहरू देखिन्छ। अब अर्को एउटा चाहिँ अहिले पनि भन्यौँ, अहिले यो 2045सम्म चाहिँ नेट जेरो इमिसन्सको गर्ने चाहिँ कन्सेप्टहरू, त्यसका डिटेल वर्कआउट्सहरू कसरी काम गर्ने, कुन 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 यो जुन एसडिजीमा असर गर्छ त्यसको भिजन्सहरू क्लियर गरेर एडेप्टेसन प्लानहरू पनि बनाएको अवस्था छ। यो एडेप्टेसनकै प्लानको कुरा गर्दाखेरि हामी अहिले हामी बिचमा धेरै मान्छेहरू विभिन्न सेक्टरमा काम गरिरहेको होला। एग्रिकल्चर सेक्टर, फुड सेक्टर, यो 10वटा सेक्टरमा चाहिँ प्रोग्राम्सहरूमा चाहिँ कसरी असर गरिरहेको छ र त्यसलाई निराकरण कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो नेसनल एडेप्टेसन प्लानमा चाहिँ क्लियर रूपमा हेर्न सकिन्छ। अब यो चेन्जेस, क्लाइमेट चेन्ज भनेको चाहिँ संसारभरिका सबै सेक्टरमा असर गर्ने भएको हुँदाखेरि अब असर त गर्छ, कुन कुन जब्सहरू हराउँदै जान्छ, कुन कुन जब्सहरू नयाँ किसिमले बन्दै आउँछ भन्ने कुराहरू पनि निकालेको छ। म त्यसमा अलिकति छलफल गर्न चाहन्छु, तपाईँहरूबाट पनि हेर्नुहोस्। बिस्तारै बिस्तारै पहिला जस्तो होइन, अब यो ग्रिनको कारणले गर्दाखेरि विभिन्न जब्सहरू, नयाँ नयाँ जब्सहरू आउने तर्खरमा छन्, नयाँ पुराना जब्सहरू पनि हराउने तर्खरमा पनि छन्। त्यही सिलसिलामा हेर्ने हो भने पनि हामीले एउटा रिसर्च गरेको छ, आइएलओले गरेको रिसर्च, त्यसमा हामी अलिकति इन्फर्मेसन पनि सेयर गर्छौँ। अब सबैले बुझ्नुपर्ने यो ग्रिन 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 भन्दाखेरि यो ग्रिन डिसेन्ट जब्स चाहिँ मान्छेलाई पनि राम्रो, इकोनोमीलाई राम्रो, इन्भाइरोमेन्टलाई राम्रो भन्ने कुरा त हो, तर हो के त, यो हो के भन्ने कुरा पनि क्लियर हुन जरुरी छ। यो स्पेसली आइएलओले कसरी डिफाइन गरिरहेको छ भन्दाखेरि हामीले हेर्नुपर्ने पाँचवटा कम्पोनेन्ट छ। पहिलो कम्पोनेन्टमा यसले इनर्जीलाई इफिसियन्टली युज गर्न सक्छ कि सक्दैन, इम्प्रुभ गर्छ कि गर्दैन, र मेटेरियल्सहरू कस्तो हुन्छन्, त्यसलाई इफिसियन्टली र मेटेरियल्सलाई युज गर्ने तरिका चाहिँ मा डिपेन्ड गर्छ। त्यस्तै गरी green house gases, carbon dioxide हुनसक्छ, वाटर भेपरको हुनसक्छ, अरू ग्यासेसहरूलाई कसरी इन्भाइरोमेन्टलाई असर गर्ने टाइपको चिजहरूलाई चाहिँ ग्यासेसहरूलाई कसरी लिमिटमा राख्ने भन्ने कुरा चाहिँ दोस्रो पोइन्ट छ। यदि त्यो दोस्रो ग्रिन हाउस ग्यासेसलाई र कार्बन डाइअक्साइडलाई त्यस्तोलाई लिमिट गर्न सक्यो भने त्यो चाहिँ ग्रिन जब्सको रूपमा लिइन्छ। त्यस्तै गरी वेस्टलाई चाहिँ कसरी म्यानेज गर्ने, वेस्टलाई कसरी मिनिमाइज गरेर लैजाने, वेस्टबाट आएको पोल्युसनलाई चाहिँ कसरी मिनिमाइज गरेर जाने, त्यो चिजहरू हामीले गरिरहेछौँ भने कुनै पनि अकुपेसन्सको त्यो पाटोलाई चाहिँ गरिरहेछौँ भने त्यसलाई हामी ग्रिन जब्सको रूपमा लिन सक्छौँ। त्यस्तै गरी अब इकोसिस्टमलाई प्रोटेक्ट गर्ने, रिस्टोर गर्ने चिजहरू पनि छन्। र फाइनली चाहिँ यो एडेप्टेसन, क्लाइमेट चेन्ज जसरी अब भइरहेछ त्यसलाई त रोक्न सक्दैन, त्यसमा एडेप्टेसन गर्ने इफेक्टहरू के के हुनसक्छ भन्ने कुराहरूलाई हामीले हेर्न सक्यौँ भने चाहिँ त्यो ग्रिन जब्स हुनसक्छ। अब त्यस्तै गरी ग्रिन जब्स भनेको हामीले डिसेन्ट जब पनि भन्छौँ। हुन त डिसेन्ट जब भन्ने बित्तिकै सबै जब चाहिँ मर्यादित हुनुपर्छ। यो फोहोर व्यवस्थापनदेखि लिएर एकदम हेजार्डस प्रोग्राम्सहरू पनि अलिकति यसलाई डिसेन्टको रूपमा कन्भर्ट गर्नुपर्छ भन्ने कुराहरू छन्। डिसेन्ट जब्सका प्रिन्सिपल्सहरूमा चारवटा प्रिन्सिपल्सहरू राखिएको छ। त्यसकारण चाहिँ आइएलओको डिफिनेसन हेर्ने हो भने म धेरै आइएलओको काम गरेको हुँदाखेरि योमा यहाँका इन्फर्मेसन्सहरू मैले आइएलओको इन्फर्मेसन्सहरू धेरै प्रयोग गरेको छु है। यो बेसिकली अब हामीले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने, रिस्टोर गर्ने नै हो यो ग्रिन जब्स भनेको। संसारमा एउटा स्टडी गरेकोमा के भन्छ भने 1.2 बिलियन जब्सहरू चाहिँ अहिलेको जब चाहिँ इन्भाइरोमेन्टसँग रिलेटेड छ भन्छन् है, 1.2 बिलियन जब्स। तर अब बिस्तारै बिस्तारै चाहिँ यो जब्समध्ये 80 मिलियन जब्स चाहिँ बिस्तारै बिस्तारै हराएर जान्छ भन्छन्, किनभने इन्भाइरोमेन्टको चेन्जको कारणले गर्दाखेरि यति 80 मिलियन जब्सहरू हराएर जान्छन् भन्ने अनुमानित छ। यो युएनको डाटा हो। त्यस्तै गरी अब यो जब्स हराएर जान्छ, तर एउटा राम्रो खुसीको कुरा के छ भने अर्को 100 मिलियन जब्स चाहिँ नयाँ जब्स आउँछ भनेर चाहिँ एउटा अर्को स्टडीले देखाउँछ। पहिलाको जब्सबाट अब हामी बिस्तारै बिस्तारै जब्सको सिफ्ट हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। यो डाटाले त्यही देखाउँछ। अब म अलिकति डाटाको स्टडी गरेको, आइएलओको ग्लोबल स्टडी गरेको स्किल्स फर ग्रिनर फ्युचर भन्ने डकुमेन्ट तपाईँले वेबसाइटमा खोज्नुभयो भने पाउनुहुन्छ। त्यसका इन्फर्मेसनहरू म अलिकति यहाँ राख्न चाहेँ। त्यसले के भन्छ भन्दाखेरि अहिलेको सिनारियोलाई हेर्ने हो भने दुईवटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा इनर्जीको सस्टेनेबल एङ्गलबाट हेर्न सकिन्छ। इनर्जीको सस्टेनेबिलिटीको एङ्गलबाट हेर्ने हो भने पनि 7 मिलियन जब्स चाहिँ बिस्तारै बिस्तारै हराउँदै जान्छ र तर राम्रो कुरा चाहिँ के छ भन्दाखेरि अब नयाँ यो इनर्जीको इफिसियन्ट प्रोग्राम्सहरू, इनर्जी इफिसियन्सी जब्सहरू चाहिँ 25 मिलियन जब्सहरू चाहिँ नयाँ क्रिएट हुन्छ भन्ने कुरा छ। त्यस्तै गरी अब सर्कुलर इकोनोमीको हिसाबले यसलाई वेस्ट म्यानेजमेन्ट, सर्कुलर इकोनोमी को एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यहाँ पनि धेरै जब्सहरू हराएर जान्छन्, पहिला जस्तो हुँदैन। अब रिसाइक्लिङको प्रोसेसहरू धेरै आउँछ, जब्सहरू रिसाइक्लिङ गर्ने जब्सहरू थुप्रो आउँछ भन्ने कुरा चाहिँ यो डाटाले चाहिँ देखाउँछ। त्यस्तै गरी विभिन्न कुन चाहिँ जब्सहरू हराएर जान्छ भन्ने कुरा पनि स्टडी गरिरहेको छ। अहिलेको यो चार्टले चाहिँ के देखाउँछ भने यो बिल्डिङका मेटेरियल्सहरूमा त नयाँ नयाँ किसिमका मेटेरियल्सहरू आउँछ, रिसाइकल पदार्थहरू भएका चिजहरू आउँछ। कन्स्ट्रक्सनमा पनि, ट्रान्सपोर्टेसनमा हेर्ने हो भने पनि अब फरक ढङ्गबाट चाहिँ जब्सहरू क्रिएट हुन्छ भन्ने कुरा देखाउँछ है। काम गर्ने तौर तरिका, सेल्स वर्कर्सहरू अब यो फरेस्टसँग रिलेटेड होला अथवा एग्रिकल्चरसँग रिलेटेड होला, साइन्स एन्ड इन्जिनियरिङको होला, विभिन्न चिजहरूमा चाहिँ विभिन्न जब्सहरू हराएर जाने र नयाँ जब्सहरू आउने देखिन्छ। यसले के चाहिँ एउटा सङ्केत गर्नुपर्छ भन्दाखेरि हाम्रो अकुपेसन्सहरू अब बिस्तारै चेन्ज हुन्छ र हामीले ग्रिन माइन्डसेटबाट हेरेर हामीले त्यसलाई चाहिँ चेन्जेसमा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्ने देखिन्छ। अर्को सर्कुलर इकोनोमीमा पनि त्यस्तै छ। कुनै कुनै सामानहरू हामीले अब यति इलेक्ट्रोनिक सामानहरू बनाइसक्यौँ कि त्यसलाई रिसाइकल गर्ने प्रोसेसमा अब आउनुपर्छ। हामीले बनाएका सामानहरू थुप्रो चाहिँ अब टिभी नै भनौँ एक्जाम्पल होइन, अथवा इलेक्ट्रोनिक्स अरू डिभाइस नै भनौँ, सबै चिजहरू हामीले फ्याल्न थालेपछि त त्यसलाई कहाँ के गर्ने भन्ने कुराहरू आउँछ। त्यस्तै गरी अरू सामानहरू, सामग्रीहरू पनि थुप्रो सामग्रीहरू चाहिँ आजभोलि चाहिँ रिसाइक्लिङ एङ्गलबाट हेर्नुपर्ने छ। रिसाइक्लिङ एङ्गलबाट हेर्दाखेरि नयाँ जब्सहरू क्रिएट हुने अवस्था देखिन्छ। चाहे त्यो मेन्टेनेन्सको कुरा गरौँ, चाहे क्लिनिङको कुरा गरौँ, चाहे सर्कुलरको एङ्गलबाट हेर्दाखेरि यो चाहिँ धेरै जब्सहरू चाहिँ नयाँ नयाँ जब्सहरू चाहिँ आउने पनि देखिन्छ, पुराना जब्सहरू पनि हराउने देखिन्छ। डाटाहरू चाहिँ त्यो रिपोर्टमा हेर्न सक्नुहुन्छ। तर हामीलाई असर गर्ने चिजहरू के छ भने धेरै हाई स्किल जबमा पनि धेरै असर पर्ने होइन रहेछ, धेरै लो स्किल जबमा पनि धेरै असर पर्ने होइन रहेछ। तर बेसिकली मिडियम टाइपको स्किल्समा चाहिँ हामी मध्यम स्तरीय जुन स्किल्स जनशक्ति चाहिँ उत्पादन गरिरहेछौँ, त्यो उत्पादनको स्ट्रक्चर्समा चाहिँ धेरै चेन्ज आउने चाहिँ देखिन्छ। अब यो कहाँबाट यो ड्राइभर्स के हो त, चेन्ज आउने यो ग्रिन ट्रान्जिसनको ड्राइभर्स के हो त भन्दाखेरि यो नेचुरलसँग रिलेटेड चिजहरूमा हामीले कसरी हेरिरहेछौँ, हामीले कसो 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 सामग्री बिल इन्भाइरोमेन्ट क्रिएट गरिरहेछौँ, क्लाइमेट चेन्जको पोलिसी रेगुलेसन्सहरू के हो, ग्रिन टेक्नोलोजी इनोभेसन्स के के नयाँ चिज आइरहेछ, मार्केटमा ग्रिन इन्डस्ट्रिज र कन्ज्युमर्स हेबिट्समा परिवर्तन आउँछ कि आउँदैन, हामीले किन्ने कसरी हेरिरहेछौँ, सामान कहाँ आउँछ होइन, त्यस्तो चिजहरूमा चाहिँ ले डिपेन्ड गर्छ भन्ने कुराहरू छन्। अहिले भने जस्तै रिन्युएबल इनर्जी होस्, इन्भाइरोमेन्ट सेक्टर होस् होइन, कन्स्ट्रक्सन सेक्टर होस्, म्यानुफ्याक्चरिङ सेक्टर होस्, एग्रिकल्चरमा पनि कुन कुन सेक्टरमा कसरी चाहिँ इम्प्याक्टहरू भइरहेछ भन्ने कुराहरू हामी स्टडीमा हेर्न सक्छौँ। अब यो यही कुरा गर्दाखेरि क्लाइमेट चेन्जसँग रिलेटेड इन्भाइरोमेन्टको लिटरेसी प्रोग्राम्सहरूदेखि लिएर सिस्टम थिङ्किङ, प्रब्लम सल्भिङको कुराहरू हामीले गर्नुपर्ने देखिन्छ। त्यसलाई पनि सबै चिजलाई चाहिँ ग्रिन एङ्गल, टेक्निकल स्किललाई पनि ग्रिन एङ्गलबाट टेक्निकल कुन कुन ग्रिन सेक्टरहरू छ, त्यसमा कस्तो किसिमको स्पेसिफिक स्किल्सहरू चाहिन्छ, त्यो एङ्गलबाट हेरेर काम गऱ्यो भने मात्रै हामीले ग्रिन ट्रान्जिसन गर्न सक्छौँ। नत्र भने हामीले पुरानै तरिकाले गर्ने हो भने हामीले टेम्परेचर चाहिँ राइज गरेर हुन्छौँ र असर चाहिँ हाम्रो इन्भाइरोमेन्टमा असर चाहिँ नराम्रो असर गरिरहेको हुन्छ। यो स्किल डेभलपमेन्ट सेक्टरमा मैले दुई तिनवटा कुराहरू गर्न खोजेँ। त्यसमा चाहिँ अब एउटा टुलहरू छ, त्यो विभिन्न टुलहरूमा ग्रिनिङ टिभेट कसरी गर्ने भन्दाखेरि ट्रेनिङ मात्र गरेर पुग्दैन, ट्रेनिङमा सँगसँगै ट्रेनिङसँग रिलेटेड क्याम्पसै होस्, ग्रिन इन्स्टिट्युसनै होस्, त्यसलाई कसरी ग्रिन बनाउने, ट्रेनर्सहरूलाई कसरी बनाउने, यो स्ट्यान्डर्ड्सहरू, कम्पिटेन्सी स्ट्यान्डर्ड्सहरू जुन बनिरहेछ त्यो कम्पिटेन्सी स्ट्यान्डर्ड्सलाई ग्रिन जबसँग कसरी रिलेट गर्ने होइन। अब इन्टरप्राइजेसहरू डेभलपमेन्ट भइरहेछ भने उहाँहरूलाई पनि कसरी सेन्सिटाइज गर्ने भन्ने कुराहरू चाहिँ यो डकुमेन्टले देखाउँछ र हामी गर्नुपर्ने कामहरू थुप्रो रहेछ भन्ने कुरा यसबाट चाहिँ बुझ्न सक्छौँ। कहाँबाट सुरु गर्ने भन्दाखेरि कम्पिटेन्सी स्ट्यान्डर्ड अथवा हाम्रो स्किल्सको करिकुलमको कुरादेखि लिएर ट्रेनिङ एप्रोच र एसेसमेन्ट एप्रोचमा चेन्ज नल्याएसम्म चाहिँ यो हुँदैन।
अब फेरि यो ग्रिन भन्ने बित्तिकै यो चाहिँ डेस्टिनेसन होइन, यो चाहिँ नर्मेटिभ प्रोसेस हो, कन्टिन्युस हुने काम हो। अब लङ टर्म, धेरै लङ टर्मको भ्यूहरू चाहिन्छ र पछिसम्म सोचेर चाहिँ गर्नुपर्ने चिज काम हो भन्ने कुरा बुझिन्छ है। मैले एउटा स्लाइड देखाउँदा यसमा चाहिँ कम्पिटेन्सी स्ट्यान्डर्ड्समा अहिलेको भएकोमा के चेन्ज गर्ने, नयाँ अकुपेसन के आउँछ, त्यो स्ट्यान्डर्ड्सहरू हामी डेभलप गरेर जानुपर्ने अवस्था देखिन्छ। विभिन्न यो सानो सानो कम्पोनेन्टहरूमा पनि हामीले सानो अर्ग्यानिक फार्मिङको कुरादेखि लिएर एउटा इक्जाम्पल चाहिँ यहाँ देखिएको छ। त्यसमा थुप्रो चेन्जेसहरू ल्याउनु पर्ने, थुप्रो कामहरू गर्नुपर्ने देखिन्छ। अब वे फरवार्डमा चाहिँ हामीले के हेर्छौँ त, अब च्यालेन्जेस के हो भन्दाखेरि सबैभन्दा पहिला हामीलाई यो अवेरनेस लेभलमा हामी कमी छौँ कि भन्ने कुरा पनि छन्। अब हाम्रो माइन्डसेटमा चाहिँ हाम्रो ट्रेडिसनल माइन्डसेट छ। हुन त नेपालको केसमा चाहिँ हाम्रो जति हामी पहिला पहिला जान्छौँ त्यस बेला चाहिँ हेर्ने हो भने ग्रिन माइन्डसेट थियो, हामी रिसाइक्लिङ गर्थ्यौँ, अर्ग्यानिक फार्मिङ गर्थ्यौँ। अहिले जति जति डेभलप हुँदै गयो प्लास्टिकको युजहरू बढी गर्न थालेको छ होइन, अवेरनेस लेभल चाहिँ झन् झन् फाल्ने चिजहरू बढी गरिरहेछौँ, अवेरनेस लेभल कम भइरहेछ। त्यसकारण चाहिँ यो अवेरनेस र अन्डरस्ट्यान्डिङ चाहिँ अलिकति गर्नुपर्ने हो कि, त्यस्तै गरी त्यसलाई सपोर्टको हिसाबले क्यापेसिटी बिल्डअप गर्नुपर्ने हो कि। हामीसँग यसमा काम गर्ने मान्छेहरू थुप्रो पाइँदैन अहिले। नेपालमा हेर्ने हो भने हातमा गन्न सकिने मान्छेहरू मात्र छन्। यो ग्रिन सेक्टरमा कसरी को कोले काम गर्न सक्छ भन्दाखेरि धेरै मान्छेहरू छैनन्। अब ग्रिन फाइनेन्सिङको कुराहरू छन् होइन, अहिले पनि सन्दीपजीले पनि भने जस्तै हामीले ग्रिनमा काम गर्ने इन्टरप्राइजेसहरूलाई हामीले गभर्मेन्टको पोलिसीमा यस्तो सपोर्ट राख्नु पर्यो कि ताकि मान्छेहरूले त्यसमा काम गर्न सकोस्। एउटा मैले अस्ति हामी यो युनेस्कोमा काम गर्दाखेरि पोखराको टिमसँग कुरा गरिरहेको थियौँ, उहाँहरूले भेरी राम्रो काम गरिराख्नु भएको छ। यो वेस्टबाट चाहिँ केही केही प्रडक्टहरू बनाएर त्यसलाई सेल गर्ने है, पुरानो सामग्रीहरूलाई फालेको सामग्रीबाट चाहिँ नयाँ सामग्री प्रडक्सन गरेर गर्ने, त्यसलाई चाहिँ इन्करेजिङ गर्न लोकल गभर्मेन्टले पनि सपोर्ट गर्दो रहेछ पुरानो वेस्ट म्यानेजमेन्टको पाटोमा। अब यस्तै गरी हामीले अब फेडरल गभर्मेन्टबाट, प्रोभिन्सियल गभर्मेन्टबाट पनि यदि हामीले यो फाइनेन्सिङ यो माइक्रो इन्टरप्राइजेसहरूलाई अथवा ग्रिन इनर्जी ट्रान्जिसन्स गर्नेहरूलाई चाहिँ सपोर्ट गर्न थाल्यो भने चाहिँ हामीले चेन्ज आउँछ भन्ने छन्। त्यसकारण अहिलेसम्म धेरै गरिएको अवस्था देखिँदैन। अब इन्डस्ट्री र इन्स्टिट्युसन्सको सधैँ भनिरहेको त्यो यो सेक्टरमा चाहिँ रिलेसन चाहिँ पुगेको छैन, कोलाबोरेसन पुगेको छैन, रेगुलेसन फ्रेमवर्कमा पनि हामीले काम गर्नुपर्ने देखिन्छ। अब कहाँबाट सुरु गर्ने भन्दाखेरि एउटा पहिलो कामै हामीले रिफ्युज गर्न सुरु गर्नु पर्यो भन्ने छन्। रिफ्युज केमा गर्ने त भन्दाखेरि प्लास्टिकको युज, सिङ्गल युज प्लास्टिकबाट रिफ्युज गर्ने, यो एउटा इक्जाम्पल मात्रै है। कुनै चिजले इन्भाइरोमेन्टलाई असर गरिरहेछ भने त्यो काम चाहिँ रिफ्युज गर्न थाल्नु पर्यो, होइन। अर्को एउटा इक्जाम्पल रिड्युस गर्न थाल्नु पर्यो। इक्जाम्पल चाहिँ सिम्पल चाहिँ यो पेपर प्रिन्टिङको कुराहरू छन्, धेरै बोथ साइड गर्ने, रिड्युस गर्ने, बत्तीहरू कम बाल्ने, त्यस्तै गरी यो वाटर्सहरू, यो वाटर बोटल्सहरू रियुज गर्ने, रिपर्पोजको रूपमा कन्भर्ट गर्ने र लास्टमा रिसाइक्लिङ गर्ने। यो पाँचवटा आरको कन्सेप्टमा हुन त कसैले चारवटा भन्छ, कसैले तिनवटा भन्छ, कसैले छवटा भन्छ, आठवटा भन्छ, तर यो refuse, reduce, reuse, repurpose, recycle चाहिँ नगरिकन अब चाहिँ नहुने अवस्था छ। यदि यो हामीले गर्न सक्यो भने मात्रै ग्रिन ट्रान्जिसनमा कन्भर्ट हुन्छ, हामी ट्रान्जिसन लाग्छौँ। अब टेक्नोलोजी यति बृहत भइसकेका छन्, यस्तो राम्रो राम्रो कामहरू गर्न थालेको छ। सिङ्गापुरदेखि लिएर विकसित कन्ट्रिजहरूमा, मलेसियादेखि लिएर घर हेर्ने हो भने यो सिमेन्टको घर मात्र होइन कि घरसँग जोडेर हरियो प्लान्टेसन पनि गरेर बनाएको अवस्था देखिन्छ है। अब एउटा सानो इक्जाम्पल मात्र म लिन्छु म। हामीले के के हेर्न सक्छौँ त, घरमा कस्तो किसिमको घरलाई चाहिँ हामी कसरी बनाउन सक्छौँ, इन्भाइरोमेन्ट फ्रेन्डली कसरी बनाउँछौँ। अब यसमा भएका चिज सबै चिज मैले बाहिर इन्टरनेटबाटै तानेको हो, सबै चिज हामीलाई मिल्छ भन्ने पनि छैन, तर धेरै चिज चाहिँ हामीले मिल्ने चिजहरू के के गर्न सकिन्छ भन्ने कुराहरू एकचोटि हेरौँ न है। पहिलो चिज चाहिँ हामीले घर बनाउँदाखेरि हामीले बिल्डिङ मेटेरियल्सहरू eco friendly building materials use गर्छौँ कि गर्दैनौँ, लाइटहरू कस्तो युज गर्छौँ, सोलर प्यानलहरू आवश्यक छ कि बनाउनु राख्छौँ कि राख्दैनौँ, इनर्जी सेभिङको कुरा हिसाबले वाटर कन्जम, यो वाटर पानीलाई चाहिँ हामीले सहुलियत तरिकाबाट युज गर्छौँ कि गर्दैनौँ है, कन्भर्सन गर्छौँ कि गर्दैनौँ, रिसाइक्लिङ प्रोसेसमा लैजान्छौँ। अब टर्बाइनको कुरा त विन्ड टर्बाइन चाहिँ हामीसँग छैन, तर विन्ड टर्बाइनबाट पनि इलेक्ट्रिसिटी जेनेरेट गर्न मिल्छ भने किन नगर्ने, जहाँ जहाँ हामीले स्पेसली पहाडकोमा कुनै कुनै ठाउँमा चाहिँ मात्र सम्भव छ, सबै ठाउँमा सम्भव छैन। त्यस्तै गरी रेन वाटर हार्भेस्टिङको कुराहरू छ, पानीको रियुजको कुराहरू छ, एप्लायन्सेसहरू इनर्जी इफिसियन्सी एप्लायन्सहरू युज कुरा छ, सस्टेनेबिलिटीको कुराहरू छ, सस्टेनेबल को कुराहरू। र फाइनली हेर्ने हो भने रिसाइकल सबै चिज घरबाट आउने चिजहरूलाई चाहिँ वेस्ट म्यानेजमेन्ट गरेको छ कि छैन। यदि वेस्ट म्यानेजमेन्ट गर्न राम्रो सकिँदैन भने यो चाहिँ ग्रिन बिल्डिङ चाहिँ होइन है भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसकारण अबदेखि लिएर हामीले के सोच्नु पर्यो भने घरलाई पनि ग्रिन हाउसको रूपमा कसरी कन्भर्ट गर्ने भनेर हेर्न सक्नुपर्ने देखिन्छ। रिसाइक्लिङ प्रोसेस, अब सर्कुलर इकोनोमी पहिला पहिला के चलन थियो भने हामी सामानहरू लिन्छौँ, बनाउँछौँ र फाल्छौँ। तर अब चाहिँ रिसाइक्लिङ, यो सर्कुलर इकोनोमी भन्ने बित्तिकै सामान बनाउने मात्रै होइन कि त्यसलाई प्रयोग गरेर रिटर्न हामीले लैजाने नलगाएसम्म चाहिँ यो सर्कुलर इकोनोमी हुँदैन इन्भाइरोमेन्टमा। नत्र भने त्यहाँ फोटोमा देखाए जस्तै सामग्रीहरू, थुप्रो सामग्री थुप्रिन्छन् र फाल्ने व्यवस्थापन गर्ने ठाउँ चाहिँ पछि आएर चाहिँ पृथ्वी चाहिँ फोहोरको डुङ्ग्रो बन्ने अवस्था आइसकेको छ। त्यसलाई चाहिँ व्यवस्थापन अहिले नै गर्नुपर्छ भन्ने छन्। त्यसकारण यही हो सर्कुलर इकोनोमी भनेको चिज है। यसलाई भएका चिजहरूलाई कसरी रिजेनेरेट गरेर अगाडि ल्याउने भन्ने चाहिँ सर्कुलर इकोनोमीको कुराहरू कन्सेप्ट छन्। अब यो बिजनेस मोडलहरूमा चेन्ज नल्याएसम्म सर्कुलर इकोनोमी हुँदैन। पहिला पहिला प्रोडक्सन, कन्जम्सन र एन्ड अफ गरिसकेपछि बिजनेस कन्सेप्टमा के छ भने एन्ड अफ लाइफ भएको सामग्रीलाई पनि कन्जम्सन र प्रोडक्सनमा कसरी ल्याउने त्यो इम्पोर्टेन्ट छ। प्रोडक्सन गर्दाखेरि रिन्युएबल इनर्जीहरूलाई कसरी युज गर्ने होइन, मेटेरियलको इनपुट्सहरूलाई कसरी व्यवस्थापन गर्ने कुराहरू छन्। त्यस्तै गरी यो प्रोडक्टिभिटीलाई चाहिँ कसरी कन्जम्सन गर्दाखेरिसम्म कसरी हेर्ने भन्ने कुराहरू छन्। यो सबैमा हामीले अहिले अब चाहिँ बिजनेस मोडल चाहिँ किन्ने बेच्ने मात्रै होइन कि किनेको चिज कन्ज्युमरसम्म पुगिसकेपछि त्यसका फ्यालेपछि फ्यालेको चिजहरूलाई कसरीसम्म अगाडि प्रोडक्सनमा फेरि ल्याउन सक्छ भन्ने सहितको रोल चाहिँ भूमिका खेल्नुपर्छ भन्ने चाहिँ छन्। प्रोडक्सन गरेर बिक्री गरिने मात्रै होइन, त्योसम्म मोडल चाहिँ आयो भने मात्रै यो सस्टेनेबल हुनसक्छ, बिजनेस मोडलमा सस्टेनेबल हुनसक्छ। जब बिजनेस मोडलमा चेन्ज आउँछ भने हाम्रो त्यही अनुसारको जब ह्युमन रिसोर्स पनि आवश्यक पर्छ र हामीले विभिन्न ह्युमन रिसोर्स डेभलप गर्न सक्छौँ। यो स्टार्टिङमा हेर्ने हो भने रिसोर्स इफिसियन्सीको कुरा, वाटर इफिसियन्सीको कुरा, इनर्जी इफिसियन्सीको कुरा, वेस्टको म्यानेजमेन्टको कुराहरू चाहिँ प्रोडक्सन टाइममा पनि हेर्न सक्छौँ। त्यस्तै गरी लिजिङ मोडल्सहरू हामीले आइरहेछ, विभिन्न सामग्रीहरू चाहिँ लिजमा दिने, 5 वर्षको लागि एउटा सामग्री 5 वर्षलाई लिजमा दिने, अनि त्यसपछि फिर्ता लिएर फेरि म्यानुफ्याक्चरिङ प्रोसेसमा ल्याउने। आइएलओमा हेर्ने हो भने चाहिँ आइएलओमा फोटोकपी मेसिन, प्रिन्टिङ मेसिनहरू, यस्तो मेसिनहरू लिजमा लिन्छ। जसले जस कहाँ किने हो 5 वर्षमा लिजमा लियो अनि 5 वर्षपछि उसलाई नै दियो अनि म्यानुफ्याक्चरलाई दियो भनेर चाहिँ लिजमा हामीले काम गर्छौँ। त्यो गर्यो भने कमसेकम जहाँ किने हो त्यो सोर्समा चाहिँ युज गरिसकेपछि त्यही सोर्समा जान्छ भन्ने कुराहरू छ है। प्रोडक्ट मात्र गरेर पुग्दैन, सर्भिस सिस्टमहरू पनि डेभलप गर्नु पर्यो। हामीले सामान किन्यो, त्यसलाई सामानलाई सर्भिस गर्यो भने, मेन्टेनेन्स राम्रोसित गर्यो भने, त्यो सर्भिस पनि प्रोभाइड गर्यो भने त्यसको लाइफ बढी हुन्छ भन्ने कुराहरू छन्। बिजनेस मोडलमा अहिले प्रोडक्ट मात्र गरेर बेच्ने होइन कि सर्भिस पनि दिने चाहिँ सिस्टमहरू ल्याउनु पर्ने भन्ने छन्। अब पहिला जस्तै एउटा पुरानो टिभी ल्याऊ, नयाँ टिभी लैजाऊ भन्ने कन्सेप्टहरू पनि राम्रो हुनसक्छ। पुरानो टायर ल्याऊ, ब्याट्री ल्याऊ, नयाँ लैजाऊ, त्यसले गर्दाखेरि के भने त्यसमा भएका चिजहरू पनि रिसाइक्लिङ प्रोसेसमा हेल्प गर्छ। सो फाइनली रिसाइक्लिङ नगरिकन अब चाहिँ बिजनेस मोडल चाहिँ चल्दैन, नत्र भने कच्चा पदार्थहरू सधैँ हामी पृथ्वीबाट निकाल्ने हो भने एक दिन पृथ्वीको त्यो कच्चा पदार्थ सकिन्छ र त्यो सकिएको पदार्थ चाहिँ फेरि हामी प्राप्त गर्न सक्दैनौँ। त्यसकारण चाहिँ रिसाइक्लिङ प्रोसेस चाहिँ सुरु गर्नुपर्छ भनेर छ है। अब यो त्यस अब रिसाइक्लिङ प्रोसेसबाट कामै गर्दाखेरि हामी यहाँ फोहोरबाट मोहर बनाउने भन्ने कन्सेप्ट पनि छन्। काठमाडौँमा हेऱ्यो भने त्यो कन्सेप्ट एकदम छन्। पहिला पहिला वेस्टबाट चाहिँ वेल्थ ल्याउने कन्सेप्ट चाहिँ कसरी हो भन्ने कुराहरू छन्, त्यो पनि गर्नुपर्ने देखिन्छ। नयाँ नयाँ मेटेरियल गर्दाखेरि रिसाइक्लिङ प्रोसेस भएका सामग्रीहरू चाहिँ प्रोडक्टमा आउने आइसकेको छ। यो अब सजिलो छैन होइन, ग्रिन जब्सहरू यो जस्ट ट्रान्जिसन भनेको धेरै स्टेप्सहरू छन्, त्यसलाई कन्टिन्युस प्रोसेस हो, हामीले काम गर्दै जाने पनि हो। अब एउटा चिज चाहिँ जस्ट ट्रान्जिसन भनेर एउटा चिज हामीले बुझ्नुपर्ने चिज के छ भने अब ग्रिन ग्रिन भन्दै गर्दाखेरि ग्रिनको नाममा कुनै पनि जबहरू एकैचोटि रोकिनु हुँदैन भन्ने कुराहरू छ। फर इक्जाम्पल एउटा यो पहिला चेन्नईमा यो खानीलाई चाहिँ यो इन्भाइरोमेन्ट फ्रेन्डली भएन भनेर खानी चाहिँ बन्द गरिदिएको थियो, कानुनले बन्द गरिदिएको थियो। तर खानीमा काम गर्ने 6000 जना मान्छेहरू चाहिँ जबलेस भइदियो। अनि त्यो खानीको रोक्ने बित्तिकै त्यहाँ चाहिँ जबलेस भइसकेपछि त्यहाँ चाहिँ एकदम अराजकता आयो र त्यहाँ झगडाहरू बढी हुन थाल्यो। त्यसकारण चाहिँ यसले के देखाउँछ भने हामीले कुनै पनि रुलहरू ल्याउँदाखेरि एकैचोटि रुल ल्याउनु मिल्दैन। त्यो रुललाई चाहिँ अलि सिस्टमेटिक तरिकाले ट्रान्जिसनको फेज चाहिन्छ। रुल ल्याउने बित्तिकै 5 वर्षमा यो यति असर गर्छ, त्यसकारण तपाईँहरू 5 वर्षभित्र चाहिँ यो चेन्ज रुल चाहिँ तपाईँले लागू गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ आउनुपर्छ। यो ट्रान्जिसनको फेजलाई चाहिँ हामीले यो जस्ट ट्रान्जिसन भनिन्छ। यो ग्रिन इकोनोमीको कुरामा यो जस्ट ट्रान्जिसन भन्ने बित्तिकै चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि यसले सबैलाई समेट्छ। यसले सामाजिक न्यायको कुरा होइन, वर्क कामदारलाई पनि असर नहोस्, हामीले कुनै रुलहरू ल्याउँदाखेरि उद्योगीहरूलाई पनि नहोस्, समाजलाई पनि असर नहोस् र सबैलाई चाहिँ राम्रो किसिमले हुने किसिमबाट चाहिँ हामी यो ट्रान्जिसन फेज चाहिँ क्रिएट गर्नुपर्छ भन्ने छन्। र त्यसैको सिलसिलामा यो जस्ट ट्रान्जिसनको शब्दहरू आएको छ, ट्रान्जिसनको फेजेसहरू। यो सबैलाई नेगेटिभ इम्प्याक्ट नहोस्, सबैलाई पोजिटिभ होस्। यो न रुलले गर्दाखेरि न कामदारलाई न रोजगारदाताहरूलाई चाहिँ असर नहुने किसिमको काम गर्नुपर्छ भन्ने छन्। अब नेपालमा गर्नुपर्ने कामहरू थुप्रो छन् कि यो गाइडलाइन बनाउनेदेखि लिएर रेगुलेसन्समा मिनिमम स्ट्यान्डर्डहरू बनाउनेदेखि लिएर होइन, इन्फर्मेसन्सहरूको लेबलिङ गर्नेदेखि लिएर ट्याक्सहरूमा बिजनेस कसैले काम गरिरहेको छ भने ट्याक्समा रिबेट दिने, सुविधा दिने, इन्सेन्टिभ दिने, रिम्यानुफ्याक्चरिङ गर्नेलाई धेरै फाइदा दिने। त्यस्तै गरी गभर्मेन्टको इन्भेस्टमेन्टमा पनि, पब्लिक इन्भेस्टमा पनि इन्भेस्ट गर्ने तरिका चाहिँ फरक हुनुपर्छ भन्ने छन्। फन्डिङहरू दिने, रिसर्चमा फन्डिङहरू गर्ने, त्यस्तो कुराहरू नभएसम्म चाहिँ यो ग्रिन एन्ड ग्रिन चाहिँ हुँदैन। अब अर्को, अब यसै हेर्ने हो भने चाहिँ नेपालमा धेरै अपर्च्युनिटी पनि छ है, अगाडि गर्न सक्ने कुराहरू थुप्रो चिजहरू छन्। एउटा चाहिँ स्पेसली यो ट्रान्जिसनको भिजनै क्रिएट गर्ने, हामीले ग्रिन सेक्टरमा कसरी ग्रोथ गर्न सकिन्छ भनेर नेसनल लेभलको भिजन पनि हुनुपर्छ। हुन त हाम्रो नेसनल एडप्टेसन प्लानले पनि 2045सम्ममा चाहिँ के के गर्ने भन्ने कुराहरू छन्। त्यसका स्टेप्सहरू डकुमेन्टमा त छ, तर इम्प्लिमेन्टेसनमा चाहिँ हामी त्यति सशक्त भएको छैन। बिल्डिङको ग्रिन बिल्डिङ कोड्सहरू पनि छन्, तर फेरि अब त्यसलाई चाहिँ अझ राम्रो तरिकाले हेर्नुपर्ने देखिन्छ। हाम्रो टेक्निकल स्कुल होस् अथवा कुनै अर्गनाइजेसन होस्, त्यसको लागि ग्रिन गाइडलाइनको डेभलप गर्नुपर्ने जरुरत देखिन्छ। त्यसले चाहे लोकल गभर्मेन्टसँग मिलेर होस्, चाहे प्रोभिन्सियलसँग होस्, चाहे फेडरल लेभल होस्, त्यो चाहिँ डेभलप चाहिँ आवश्यक छ। अब क्याम्पेनहरू पनि, यो इन्भाइरोमेन्ट फ्रेन्डली क्याम्पेनहरू पनि एकदमै आवश्यक छ। र टेक्निकल एजुकेसन्सको हेर्ने हो भने पनि यस अहिले राम्रो कामहरू पनि भइरहेछ। ग्रिन यो महेन्द्रजित लगायतका हामी ब्रिटिस काउन्सिलका टिमहरूलाई म धन्यवाद पनि दिन्छौँ कि उहाँहरूले यो विशेष गरेर ग्रिन स्किल्स एडभाइजरी बोर्डहरू खडा गर्नुभएको छ। सिटिइभिटी र इन्डस्ट्रीका लिडरसिपहरू, सिटिइभिटीको लिडरसिपमा इन्डस्ट्रीहरू मिलेर त्यो कामहरू गर्नु सुरु गरिरहेको छ र केही कामहरू चाहिँ स्टार्टिङ भएको अवस्था छ। करिकुलममा पनि केही करिकुलमहरूमा चाहिँ ग्रिन ट्रान्जिसनका कुराहरू छिर्नु थालिएको छ र अहिलेको केसमा प्राइभेट र पब्लिक सेक्टरको इन्भल्भमेन्ट चाहिँ राम्रो छ, तर पनि अब अझ पनि धेरै कामहरू गर्नुपर्ने देखिन्छ। यसले चाहिँ अब हामी फ्युचर अफ वर्क, विशेष गरी कन्स्ट्रक्सन सेक्टर होला, ग्रिन इनर्जी सेक्टर होला, भेहिकल अपरेसन्सको कुराहरू होला, एग्रिकल्चर कुराहरू, वेस्ट म्यानेजमेन्टको कुराहरू, त्यसमा चाहिँ अपर्च्युनिटीहरू थुप्रो आउनेवाला छन्। त्यो चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। स्टार्टिङ गर्दाखेरि ग्रिनमा चाहिँ लाइट ग्रिन र डार्क ग्रिन भन्छौँ। लाइट ग्रिन भन्ने बित्तिकै अहिलेको भएका चिजहरूमा सर्ट टर्म भिजन क्रिएट गरेर हामी के गर्न सक्छौँ भन्ने कुराहरूमा जाने हो। एक्जिस्टिङ प्र्याक्टिसहरूमा के सानो चिजहरू के चेन्ज ल्यायो भने हामीले चाहिँ अब इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ। हुन त डार्क ग्रिनले चाहिँ लङ टर्मलाई असर हुने चिजहरू डेभलप गर्छौँ भने यो लाइट ग्रिनमा चाहिँ सिम्पल सिम्पल चिजहरूबाट पनि हामीले गर्न सक्छौँ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ टेक्निकल स्किल्समा, यो कार्बनलाई मिनिमाइज गर्ने कुराहरूमा, प्रोसेसमा होला अथवा अहिले भएका चिजमा सानो चिजहरूमा के गर्न सकिन्छ र अर्को चिज डार्क ग्रिनमा चाहिँ लङ टर्ममा के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो हामीले देख्न सक्छौँ। अब थुप्रो चिजहरू छन् यो ग्रिन सेक्टरमा। लाइट ग्रिनबाट डार्क ग्रिनमा कसरी जाने, बिस्तारै सिफ्ट कसरी भएर जाने, ठुलो ओभरअल एउटा दुइटा जब मात्र हेर्ने कि भएका जब मात्र होइन कि अब नयाँ आउने जबहरू कुन कुन आउँदैछ भन्ने कुरा त्यो हिसाबले हेरेर हामीले काम गर्नुपर्ने अवस्था देखिन्छ। होल सिस्टम, यो स्किल डेभलपमेन्टको सिस्टमलाई नै चेन्ज गर्नुपर्ने अवस्था पनि छ। अहिले तत्कालै सबै फेरि एकैचोटि गर्ने पनि होइन। अहिले जस्ट ट्रान्जिसनको कुरा गरे जस्तै समय लाग्छ, त्यो समयअनुसार चाहिँ चेन्ज गर्दै जाने हो। स्टार्टिङ चाहिँ दुई तिनवटा चिजबाट अलिकति मैले रेकमेन्ड गरेको छु। यो डकुमेन्ट हामीले अरू ठाउँमा पनि मैले सेयर गरेको छु। स्किल्स र जबसँग कसरी ग्रिन जबसँग स्किल्स म्याच गर्दै जाने, ग्रिनको स्किल्सलाई ग्रिन क्यापासिटी बिल्डिङ कसरी गर्दै जाने र त्योभन्दा अगाडि पनि हामी रिसर्च र रिसर्च धेरै गर्नुपर्ने देखिन्छ। ग्रिन जब्सको डाटाहरू अलिकति कलेक्ट गर्नुपर्ने देखिन्छ। त्यस्तै गरी इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने, सर्कुलर इकोनोमीमा एन्टरप्राइजेसहरूलाई डेभलप गर्नलाई चाहिँ प्रोसेसिङ गर्ने चिजहरूमा थुप्रो कामहरू गर्नुपर्ने देखिन्छ। अहिले गर्नुपर्ने पनि अवस्था छ। त्यसलाई नै हामीले लङ टर्म स्ट्राटेजिक रूपमा हामीले नेपालमा गर्नुपर्छ भनेर यो चाहिँ मैले आइएलओको तर्फबाट हामीले पहिला काम गरेका थियौँ। म आइएलओमा हुँदाखेरि त्यसलाई म सेयर गरिरहेको छु। र फाइनली मैले अब धेरै समय नलिकन हामीले एक्लैले काम गर्ने मात्रै होइन, यो ग्रिन सेक्टर भनेको इम्प्लोइमेन्ट सेक्टरलाई ग्रिन बनाउने भन्ने कुरामा यो टिभेटसँग ग्रिन जोडेर जाने भनेको पब्लिक प्राइभेट पार्टनरसिप नभएको हुँदै हुँदैन। यो green economy, green decent jobs भनेको सबैलाई राम्रो छ, मान्छेलाई पनि राम्रो छ, आर्थिक यो अर्थतन्त्रलाई पनि राम्रो छ र इन्भाइरोमेन्टलाई राम्रो छ भन्दै चाहिँ म प्रेजेन्टेसन चाहिँ म यहीँ रोकिन चाहन्छु। विशेष गरेर केही क्वेसन्सहरू छ भने पनि भन्नुहोला। हामी पर्सनल लेभलमा पनि काम गर्दाखेरि ग्रिनलाई ट्रान्जिसनमा हेरौँ, प्रोफेसनल लेभलमा काम गर्दाखेरि ग्रिन ट्रान्जिसन हेरौँ भनेर म एउटा यहीँ विसर्जन गर्छु। तपाईँहरूका जिज्ञासाहरूलाई म एन्सर गर्ने प्रयास गर्छु।
हस्, धन्यवाद सौरभ सर। सौरभ सरले ग्रिन जब्स अनि जस्ट ट्रान्जिसन अनि green financing, green skill, digital स्किलदेखि लिएर रिसाइकल, रिवेस्ट, रियुज सम्पूर्ण कुराहरूलाई विस्तृतमा प्रस्तुतिकरण गर्नु भएको छ। सर जोडिराख्नु होला। सरको प्रेजेन्टेसनबाट हामीले यो सिफ्टिङ अफ जब्समा चाहिँ म अलिकति थोरै फोकस हुन चाहन्छु। हामी यो 30 पछाडि ठुलो जबको अपर्च्युनिटी हामी लस गर्दैछौँ भने त्योभन्दा ठुलो अपर्च्युनिटी पनि हाम्रो सामु आउँदैछ। हामी 7 मिलियन जब्स लुज गर्दैछौँ भने अब 30 पछाडि चाहिँ हामीले 25 मिलियन न्यू जब्सहरू हामी एचिभ गर्ने ठाउँमा पुगिराखेका छौँ। नेपालको सिनारियो मभन्दा बढी सरलाई अवगत छ होला। हाम्रो नेपालको लेबर मार्केटमा यहाँ अहिले एक्जिस्टिङ स्किल ग्याप नै धेरै छ अथवा इम्ब्यालेन्स छ, सिप बिच नै सन्तुलन छैन। हामी ग्रिन जब्सको कुरा गरिराख्दाखेरि कसरी एचिभ गर्न सकिन्छ, हाम्रो पाथवेको के हुन सक्छ, यो विषय एकदम चुनौतीपूर्ण कुरा रहेको छ। अनि टिभेटको कुरामा हामी नेपालीहरूको त 34% जति पहुँच छ टिभेटमा। अब ग्रिन टिभेटमा हामी लिङ्केज गर्न खोज्दैछौँ। अनि त्यो पनि एउटा ठुलो हामीलाई सामी एउटा च्यालेन्जको रूपमा रहने जस्तै मैले देखिरहेको छु। त्यसपछि हामी ट्रेनिङ करिकुलमहरूदेखि लिएर ट्रेनिङ एप्रोच चेन्जका कुराहरू सरले गर्नुभएको छ। सर्कुलर इकोनोमीमा पनि हामीले अब पहिला युज मात्र गर्ने गर्थ्यौँ, अब त रियुजको कुरा छ, रिड्युसको कुरा छ, ती कुराहरू पनि हामी गर्छौँ। इलेक्ट्रोनिक वेस्टलाई पनि हामीले रिसाइकलको कुराहरू छ। यो ग्रिन जबहरूमा भनेको अबको दिनमा नेपालले ग्रिन जब्समा कसरी फ्युचर देख्न सक्छ, अथवा नेपालले अहिलेको अब सङ्घीय सरकार मात्र होइन कि यो प्रदेश सरकारहरूले ग्रिन जब्सलाई अवेरनेस कसरी गर्न सकिन्छ होला, त्यो विषयमा सरले थोरै आफ्नो इन्साइट्स राखिदिनुहुन्छ कि भनेर।
ओके, म फेरि एकचोटि एउटा इक्जाम्पल दिन चाहन्छु। अब अहिले हेर्ने हो भने अहिलेका भेहिकलहरू इलेक्ट्रिक भेहिकलहरू आउन थालेको छ। त इलेक्ट्रिक भेहिकल आउन त थाल्यो, तर हामीसँग इलेक्ट्रिक भेहिकलको मेन्टेनेन्स गर्ने मान्छेहरू छैनन्, इलेक्ट्रिक भेहिकलको चार्जिङ सिस्टम स्टेसनहरू भएको छैन। सामान चाहिँ आयो तर मान्छे चाहिँ ह्युमन रिसोर्स चाहिँ डेभलप भएको छैन। अरू ठाउँमा के हुन्छ, पहिला ह्युमन रिसोर्स पनि तयार गरिसकेको हुन्छ, हामीले यो नयाँ टेक्नोलोजी आउँदैछ है भन्ने थाहा बित्तिकै त्यो अनुसार इन्फ्रास्ट्रक्चर डेभलप गर्छ, त्यो अनुसार चाहिँ प्लानिङ गर्छ, त्यो अनुसार चाहिँ स्किल डेभलपमेन्ट इनिसिएटिभ सुरु हुन्छ। हामी कहाँ चाहिँ आइसक्यो, अब चाहिँ समस्या अब केही 5 वर्षपछि त एकदम ठुलो समस्या आउनेवाला छ। यत्रो नेपाल संसारको फर्स्टमा छ इलेक्ट्रिक भेहिकल चाहिँ बेच्ने, 72% चाहिँ अहिले चाहिँ कन्जम्सन इलेक्ट्रिक भेहिकल चाहिँ हाम्रो नेपालमा छ, अरू कन्ट्रीमा त्यस्तो छैन। भनेपछि पछि आएर समस्या हुन्छ। त्यस कारण चाहिँ के छ भने यो डेभलपमेन्टको जुन जुन फ्युचरमा के के टेक्नोलोजी आउँदैछ, त्यो अनुसार चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट गर्न सक्यो भने चाहिँ हामी सस्टेन हुन सक्छौँ, होइन भने चाहिँ हामी सस्टेन हुन सक्दैनौँ। ग्रिनकै कुरा गर्दाखेरि पनि नयाँ नयाँ जब्सहरू जुन कुरा हामी आइरहेछ भन्ने कुरा छन्, त्यो के के आउँछ भन्ने कुरा सबैलाई थाहा छैन, भेरी लिमिटेड मान्छेहरूलाई थाहा छ, होइन? त्यो एडप्ट हामीले एजम्सन गर्न सक्यो, त्यो भिजुलाइज गर्न सक्यो, त्यो फ्युचरलाई हामी हेर्न सक्यौँ भने चाहिँ हामी सक्सेस हुन्छौँ, नत्र भने चाहिँ अलिक गाह्रो हुन्छ भन्ने छन्। अरू कुनै जिज्ञासा छ भने फेरि भनौँला।
हस्, thank you sir, जोडिराख्नु होला। अब यो फ्लोर, हाम्रो आजको यो फोरमको फ्लोर चाहिँ ओपन गरिएको छ। सर म्याडमहरूसँग कुनै किसिमको green jobs, green economy, circular economy अथवा ग्रिन फाइनेन्सिङसँग रिलेटेड कुनै जिज्ञासाहरू छ भने कृपया ह्यान्ड रेज गरेर राखिदिनु होला। सौरभ सर, जस्तै हामी नेपालले एकातिर उच्च बेरोजगारी दर फेस गरिराखेको अवस्था छ, वैदेशिक रोजगारीमा श्रम पलायन हुने अवस्था पनि रहेको छ, सिपमा असन्तुलन भनौँ अथवा ग्याप भनौँ त्यो त छँदैछ। अर्कोतिर हामी क्लाइमेट चेन्जका कुरा गर्छौँ, इन्भाइरोमेन्टका कुरा गर्छौँ, त्यसपछि सस्टेनेबिलिटीको कुरा गर्छौँ, हाम्रो नेचुरल रिसोर्सेस युजको कुरा गर्छौँ। यी तमाम कुराहरूलाई हामीले साक्षी राखेर सरले यहाँ फ्युचर अफ वर्कको कुरा गर्नु भएको छ। नेपाल सरकारले हालसम्म नेपालको फ्युचर अफ वर्क के हुने भने सायद डिसाइड गर्न सकिरहेको अवस्था छैन कि अब आगामी 5 वर्षमा सरी 5 वर्षमा नेपालीको जबको डाइरेक्सन के हुने भने आकलन गर्न नसकिरहेको अवस्थामा हाम्रो सामु यो ग्रिन जब्सको कुरा आइराखेको छ। यो बिचमा हामीले कसरी फेस गर्न सक्छौँ होला?
एकदम राम्रो क्वेसन गर्नुभयो है। दुईटा चिज, अब यो वैदेशिक रोजगारलाई चाहिँ हामीले रोक्न सक्ने अवस्था छैन, यो मान्छेको चोइसको कुरा पनि हो भन्छन्। नेपालमा रोजगारी नभएर मात्रै वैदेशिक गइरहेको पनि छैन अवस्था होइन, भएर पनि काम किन किन विभिन्न कारणहरू छ, सामाजिक कारणहरू छ, थुप्रो कारणहरू छ वैदेशिकमा गइरहेको मान्छेहरूको कुराहरू हेर्ने हो भने। अब दुःखको कुरा चाहिँ के छ भन्दाखेरि हामीले कुन ह्युमन रिसोर्स 5 वर्षमा के चाहिन्छ, टेक्नोलोजी के ट्रान्सफर हुन्छ भन्ने कुराहरू चाहिँ डाइरेक्ट ह्युमन रिसोर्सको रूपमा चाहिँ डाटाहरू गरेको छैन। हामीले यो राष्ट्रिय योजना आयोगसँग पनि कुराकानी गरिरहेछौँ, तर त्यस्तो डाटाहरू चाहिँ छैन। शिक्षा मन्त्रालयले एउटा सानो एउटा प्रोजेक्सन, ह्युमन रिसोर्स प्रोजेक्सनहरू चाहिँ अलिकति गरेको देखिन्छ। त्यसै गरी एउटा सेक्टर एसेसमेन्टको कुराहरू हेर्ने हो भने चाहिँ शिक्षा मन्त्रालयकै थ्रुबाट हेर्ने हो भने विभिन्न स्किल डेभलपमेन्ट सेक्टरमा कुन कुन सेक्टरमा कुन कुन स्ट्याटस छ भन्ने देखिन्छ। तर स्पेसिफिक टु ह्युमन रिसोर्सेसको अवस्था र फ्युचरमा आउने टेक्नोलोजीसँग डकुमेन्टहरू चाहिँ हामी कहाँ पाउन गाह्रो छ। त्यसमा चाहिँ वर्कआउट गर्नुपर्ने नै देखिन्छ है, नत्र भने चाहिँ यो सस्टेनेबल अप्रोचमा गर्न सकिँदैन। अब बिजनेसको मान्छेहरूले चाहिँ केही रूपमा सस्टेनेबल टुरिज्मको कुराहरू गरिरहेछन्, सस्टेनेबल बिजनेस मोडलहरूको कुराहरू पनि गरिरहेछन्। म रिसेन्टली एउटा नजिकैमा सिन्धुपाल्चोकमा जाँदाखेरि त्यहाँका कम्युनिटीहरू इन्भल्भ गरेर त्यो होल कम्युनिटीलाई नै कसरी सस्टेनेबल लैजाने भनेर चाहिँ उहाँहरूकै इनिसिएटिभमा काम गरेको चाहिँ देख्न पाउँछु। तर त्यसलाई चाहिँ एउटा सानो एउटा एरियामा मात्रै सीमित भएर चाहिँ रहेको अवस्था छ। त्यसलाई वाइडर पर्सपेक्टिभमा हेर्न सक्यो भने चाहिँ राम्रो देखिन्छ होला। त्यहाँ अरू क्वेसन्सहरू हात उठेको देखिन्छ जस्तो लाग्छ मलाई, त्यहाँबाट पनि एउटा दुईवटा क्वेसन गरौँ कि।
हुन्छ सर। विदुर तिमसिना सरले ह्यान्ड रेज गर्नु भएको छ। विदुर सरले आफ्नो जिज्ञासा राख्नु होला सर। विदुर सर प्लिज।
हुन्छ, धन्यवाद सन्दीप सर। सम्पूर्णलाई नमस्कार। ग्रिन इकोनोमी, ग्रिन जबको कुराहरू गर्दै गर्दाखेरि हुन त अहिले सन्दीप सरले सोधेको क्वेसन पनि त्यस्तै त्यस्तै नै लाग्यो मलाई। जस्तो नेपाल जस्तो देशमा जहाँ चाहिँ अब विकासको कामहरू हुनै बाँकी छ, इन्डस्ट्रियलाइजेसन अझै धेरै बढाउनु पर्छ, टुरिज्म, हाम्रो टुरिज्म एक्टिभिटीले गर्ने जुन हिमालहरू फोहोर हुने यी लगायतका कुराहरू, यी सबै कुराहरू ग्रिन इकोनोमी, ग्रिन जबको चाहिँ एगेन्स्टको जस्तो चाहिँ बुझेँ मैले, अथवा के हो खास त्यो कुरा होइन। अनि यसमा इम्प्लोएबिलिटी पनि चाहिँ ग्रिन कन्सेप्टमा जाँदै गर्दाखेरि यसले इम्प्लोइमेन्ट सेक्टरलाई जस्तो भनौँ न, अब यो ट्रान्सपोर्टेसन, यही हाम्रो अहिले पठाओ जस्ता चाहिँ जुन छन् डेलिभरी सर्भिसहरू जस्ता कुराहरूले पनि चाहिँ ग्रिन इकोनोमी त एगेन्स्टमा कुरा गर्दो रहेछ। अनि विशेष गरी चाहिँ जस्तो यो ग्रिन इकोनोमी चाहिँ अहिलेको मोडर्न कन्सेप्ट हो कि झन् यो त ट्रेडिसनल कन्सेप्ट हो, कस्तो हो सर, यसलाई अलिक प्रष्ट बनाइदिनु।
विदुर सरलाई धेरै धेरै धन्यवाद। अब यो ग्रिन जब्स भनेको चाहिँ, यो ग्रिन इकोनोमी भनेको चाहिँ हाम्रो माइन्डसेट हो। यो हाम्रो नेपालमा हेर्ने हो भने म अहिले पनि भने धेरै अगाडि वर्षदेखि हेर्ने हो भने चाहिँ हामी कहाँ ग्रिन इकोनोमी थियो है। तर प्रब्लम चाहिँ के भयो भने हामी जब विकास गर्दै जान्छौँ नि, त्यो विकास सँगसँगै यो इन्डस्ट्रियलाइजेसन गर्दाखेरि अहिले त्यहाँ मैले डिफिनेसनमा कुरा गर्दाखेरि धेरैवटा चाहिँ रिसोर्सेसहरूलाई प्रपरली म्यानेज गर्न नसकेको होइन, इनएफिसियन्सीलाई प्रपरली म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ ग्रिन इकोनोमी भनेर आएको हो। यो विकसित देशहरूमा त धेरै सामग्रीहरू चाहिँ यस्तो किसिमको भइसकेको छ कि यो इन्भाइरोमेन्ट फ्रेन्डली छैन। नेपालमा त अझ पनि हामी चाहिँ ग्रिन इकोनोमी नै छौँ भन्छु म चाहिँ। नेपालको केसमा हेर्ने हो भने हामीले चाहिँ नेपालमा धेरै चाहिँ यो इन्भाइरोमेन्टलाई हानि हुने कार्यको कामहरू धेरै गरेको अवस्था छैन। अब यो ट्रान्सपोर्टेसन सिस्टमहरूमा बिस्तारै बिस्तारै अब यो पठाओ यिनीहरूले चाहिँ अथवा भनौँ अथवा हाम्रो पठाओ होला, इनड्राइभ होला, नयाँ चिज आएको छ, यो चाहिँ टेक्नोलोजी बेसमा चाहिँ गरेको चिज भयो। यसमा चाहिँ मैले ठ्याक्कै यसमा ग्रिनमा यसलाई असर गर्छ कि गर्दैन भनेर चाहिँ म भन्न सकिनँ, किनभने त्यसले हामीले त्यो जुन भेहिकलहरू युज गर्छौँ नि, त्यो भेहिकल कस्तो भेहिकल हो भन्ने कुरा डिपेन्ड गर्छ। अब बिस्तारै बिस्तारै इलेक्ट्रिक भेहिकलहरू आइरहेछ भने इलेक्ट्रिक भेहिकल चाहिँ अब ग्रिनमा पर्छ होइन, धुवाँ रहित हुँदाखेरि चाहिँ त्यसले चाहिँ डेभलपमेन्टको लागि राम्रै पनि गरेको हुनसक्छ। अब होइन, अब कार्बन डाइअक्साइड निकाल्ने, ग्रिन हाउस ग्यासेस निकाल्ने भेहिकलहरू बढी युज गरेको छ भने चाहिँ त्यसलाई चाहिँ रिडक्सनमा अब अलिकति कन्ट्रोलको मेकानिजममा जानुपर्ने देखिन्छ। टुरिज्मको कुरा गर्दाखेरि विभिन्न स्मार्ट अहिले यो नयाँ किसिमको यो होमस्टे प्रोग्रामहरू, फार्म स्टे प्रोग्रामहरू, कम्युनिटी स्टे प्रोग्राम्सहरू होइन, महिनामा कम्युनिटीमा बसेर काम गर्ने प्रोग्रामहरू, नयाँ नयाँ किसिमका इन्भाइरोमेन्ट फ्रेन्डली प्रोग्राम्सहरू धेरै आएको अवस्था पनि देखिन्छ अहिले। सबै चिज नेगेटिभ मात्र छ भने पनि छैन, तर नेपालको केसमा जति पहिलातिर हेऱ्यौँ त्यति चाहिँ ट्रेडिसनल अप्रोचमा मोर ग्रिन छ, मोडर्न भएको अवस्थामा चाहिँ ग्रिन चाहिँ अलिक कम भएर गएको अवस्था देखिन्छ। अब सोच्ने बेला आइसक्यो भन्ने हो।
हस्, धन्यवाद सर। हाम्रो विदुर तिमसिना सरको जिज्ञासा मेटियो होला हामीले जहाँसम्म लाग्छ। अब नेक्स्ट जिज्ञासाको लागि हामी रमेश पौडेल सरकोमा जान्छौँ। रमेश पौडेल सर, मेरो आवाज सुनिराख्नु भएको छ भने कृपया आफ्नो जिज्ञासा राख्नु होला।
हुन्छ, धन्यवाद सन्दीप सर, सौरभ सर लगायत सम्पूर्ण उपस्थितहरूमा नमस्कार। मेरो एउटा जिज्ञासा चाहिँ डाटा सम्बन्धित थियो, जुन सन्दीप सरले अघि राखिसक्नु भएको छ। त्यो बाहेक मेरो एउटा अर्को जिज्ञासा चाहिँ कस्तो भने, जस्तो हामीले लोकल लेभलमा काम गरिरहेका छौँ, लोकल लेभलमा चाहिँ यो ग्रिन इम्प्लोइमेन्ट अथवा भनौँ ग्रिन इकोनोमी अन्तर्गत रहेर सरले अघि कुरा निकाल्नु थियो, त्यस्तो मेटेरियल युज गरेर त्यहाँ विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन गरेको भन्नुभएको थियो। त्यो कस्तो कार्यक्रम थियो, त्यो एउटा इक्जाम्पल। र अर्को चाहिँ जस्तो हामीले काम गर्ने भनेको चाहिँ एकदमै तल्लो वर्गको मानिसहरूसँग रहेर हामीले काम गर्छौँ, जोसँग त्यति स्किल पनि हुँदैन, ती व्यक्तिहरूको अब स्किल पनि छैन र क्वालिफिकेसन पनि मिनिममै हुन्छ। त्यस्ता व्यक्तिहरूलाई इन्भल्भ गराएर हामीले लोकल लेभलमा चाहिँ कस्तो कस्तो प्रकारको चाहिँ काम गर्न सकिन्छ, त्यो वेस्टसँग जोडेर पनि भयो, लगायत अरू क्षेत्रमा पनि प्रकारको काम गर्न सकिन्छ। सरसँग केही आइडिया भए चाहिँ त्यो सेयर गरिदिनुहुन्थ्यो कि भनेर मेरो जिज्ञासा यही नै हो यसलाई चाहिँ।
मैले दुई तिनवटा एउटा इक्जाम्पल दिन्छु होइन रमेश सर, दुई तिनवटा इक्जाम्पल चाहिँ।
Sure sir, sure.
हामीले जस्तै भनौँ, मैले पोखराको अघि इक्जाम्पल दिएँ नि, त्यहाँ जस्तै विभिन्न सामग्रीहरू छ, त्यो वेस्टबाट आएको सामग्रीलाई चाहिँ यो ह्यान्डिक्राफ्टको रूपमा डेभलप गरेर बेचेको, टुरिस्टहरूलाई दिने सामग्रीहरू है। त्यस्तै गरी हामीले जनकपुरमा हामीले कार्यक्रम गरेका थियौँ। त्यहाँ अहिले जुन प्लास्टिक वेस्टहरू छ, सरी, यो पातबाट प्लेटहरू बनाउने होइन, पात त्यहाँ त धेरै पातहरू पाइन्थ्यो र पातबाट गर्ने प्लेटदेखि लिएर कपहरूदेखि लिएर सानो कचौरा जस्तो बनाएर बनाउने, त्यस्तो त्यहाँका लोकल सामग्रीलाई चाहिँ युज गरेर गर्ने सामग्रीहरू, त्यसको लागि ठुलो स्किल पनि, धेरै स्किल पनि चाहिने होइन। त्यहाँ रिसोर्सहरू के के छ, लोकल लेभलमा एभाइलेबल भएको रिसोर्सेसलाई चाहिँ मोबिलाइज गरेर गर्ने प्रोसेसहरू अहिले थुप्रो आइसकेका छन्। त्यही गर्दाखेरि राम्रो हुन्छ भन्छु म, होइन। अब लोकल कुन तपाईँ कुन एरियामा हुनुहुन्छ त्यो एरियामा हेर्नुपर्ने हुन्छ, त्यो एरियामा के रिसोर्सेस पाइन्छ त्यसलाई नै फोकस गरेर इन्गेज गराउने हो।
धन्यवाद। रमेश सरको जिज्ञासा मेटिएको होला। अर्को कुनै जिज्ञासा छ भने कृपया राख्नु होला। तबसम्म म अर्को जिज्ञासाको लागि हामी प्रतिमा कुमार म्याडमसँग जोडिन चाहन्छु। म्याडम नमस्कार, हजुरले आफ्नो जिज्ञासा राख्नुहोला।
हस्, thank you so much. नमस्कार सन्दीप सर, सौरभ सरलाई एकदम धन्यवाद, एकदम इलाबोरेटिभ प्रेजेन्टेसनको लागि। मेरो पनि इन्ट्रेस्टको सेक्टर हो ग्रिन, त्यो भएर पनि आजको यो सेसनमा चाहिँ जोडेको छु। हामीले अहिले भोगिरहेको भनौँ न, ग्रिनमा काम गरिरहँदा भोगिरहेको र देखेको एउटा च्यालेन्ज भनेको लोकल स्किल्सलाई हामीले प्रमोट गरिरहेको छौँ। अघि सरले पनि भन्नुभयो, म अग्री पनि गर्छु। पहिला हामी ग्रिन थियौँ, बरु बिचमा अहिले हामी आएर अझै धेरै भनौँ न, हामीले हाम्रो माइन्डसेट, बिहेभियर अनि धेरै कुराहरू चाहिँ चेन्ज गऱ्यौँ हामीले मोडर्नाइजेसनमा लागेर, होइन। तर अहिले मेन इस्यु के छ भने लोकल प्रोडक्ट्सहरू, ग्रिन प्रोडक्टहरू जति पनि छ त्यो चाहिँ बाहिरबाट आउने प्रोडक्टहरू एकदम चिप छ कि हामीले यहाँ उत्पादन गर्ने प्रोडक्टको तुलनामा ग्रिन प्रोडक्ट्सहरू एक्सपेन्सिभ भएको अर बाहिरबाट आउने प्रोडक्टहरू एकदम सस्तो भएको होइन। त्यो भएर चाहिँ एउटा मार्केटमा चाहिँ एकदमै मार्केटसम्म ल्याउन वा त्यसलाई बेच्न मार्केटको लागि चाहिँ च्यालेन्ज भइरहेको अवस्था छ, होइन। हाम्रो जसले अब एन्टरप्रिनर्स हुनुहुन्छ, ग्रिन एन्टरप्रिनर्स, उहाँहरूले चाहिँ एउटा खालको च्यालेन्ज चाहिँ फेस गरिरहनु भएको छ। सो यस्तो कन्टेक्समा जुन ठाउँमा हामी काम गर्छौँ, एउटा रुरल एरियामा काम गर्छौँ, होइन, त्यो एरियामा चाहिँ हामीले कसरी चाहिँ यो प्रोडक्टलाई मार्केटसँग लिङ्केज गर्न सक्छौँ होला? हजुरको अहिले भनौँ न यो काम गरिरहँदाखेरिको एक्सपिरियन्सको आधारमा चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ होला ग्रिन प्रोडक्टहरूलाई अहिले मार्केटमा भइरहेको चिपर प्रोडक्टसँग कम्पिटिसन गरिरहँदाखेरि चाहिँ?
एकदम राम्रो कुरा गर्नुभएको छ है। यो ग्लोबल मार्केटमा हामीले कुरा गर्दाखेरि ग्लोबलाइजेसनले गर्दाखेरि अब विभिन्न हाम्रै छिमेकी मुलुकहरू हेर्ने हो भने उहाँहरूको प्रडक्ट चाहिँ जहाँ पनि पुगेको छ, चाइना, इन्डिया होइन, जहाँ पनि पुगेको छ, यति सस्तोमा पुगेको छ कि हामीले कम्पिट गर्नै सक्दैनौँ। अब त्यसको लागि एकदमै गाह्रो चिज छ। हामीले रुल्स एन्ड रेगुलेसन्सबाट कन्ट्रोल गर्ने हो। हामीले यो स्थानीय सरकार अहिले एकदम एक्टिभ छ र स्थानीय सरकारले चाहिँ रेगुलेसन्स गर्दाखेरि लोकल प्रोडक्टलाई चाहिँ कसरी प्रमोट गर्ने, एटलिस्ट हाम्रा सरकारी कार्यालयहरूमा प्रयोग गर्दाखेरि चाहिँ त्यो सामान नकिनिकन सकिन्छ भने आफ्नै पालिकाबाट उत्पादन भएका सामग्री किन्नुपर्ने, सकेसम्म त्यो किन्नुपर्ने प्रोभिजन्सहरू राखेर हुन्छ कि होइन। लोकल लेभलमै नगरेसम्म चाहिँ हुँदैन त्यो। अब हामीले ग्लोबलाइजेसनलाई हामीले रोक्न पनि सक्दैनौँ, तर लोकल लेभलमा चाहिँ एटलिस्ट सरकारको तर्फबाट गर्न सक्ने चिजहरू चाहिँ सरकारी कार्यालयहरूमा गर्नु सक्ने चिजहरू चाहिँ लोकल प्रोडक्टलाई चाहिँ इन्गेज गराइदियो भने, लोकल मान्छेहरूलाई इन्गेज गराइदिने, लोकल प्रोडक्टलाई युटिलाइज गरिदियो नभएसम्म चाहिँ हुन सक्दैन। रेगुलेसन्सबाटै कन्ट्रोल गर्ने होला भन्छु म चाहिँ। एउटा इनिसिएटिभ दिएर हुन्छ, अर्को चाहिँ कन्ट्रोल मेकानिजम गरेर।
हस्, धन्यवाद सर। प्रतिमा म्याडमको जिज्ञासा समाधान भयो होला। अब हामी नेक्स्ट जिज्ञासाको लागि टङ्क प्रसाद उपाध्याय सरलाई हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्कार हजुर, सौरभ सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरी धन्यवाद पनि दिन चाहन्छु, यो इनिसिएसन सुरुवात गर्नुभएको छ, अहिलेको खास एकदमै महत्त्वपूर्ण विषय। मैले सौरभ सरलाई एउटा कुरा खास गरी अब यो हामी अहिलेको विश्व परिवेशमा जुन एकदमै इमर्जिङ इस्युको रूपमा आइराखेको छ, यो ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्ज जे पनि भनौँ, तर अब हामीले इन्डिभिजुअल लेभलमा कुरा गर्दाखेरि खास गरी अब यो बेसिकल्ली जोडिने भनेको हाम्रो माइन्डसेट र बिहेभियर चेन्जको कुरा हो जस्तो लाग्छ। र अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने हामी जहाँ पनि जान्छौँ, जस्तो कम्युनिटीतिर जाँदाखेरि पहाडको दूर दराजमा पनि हामीले हेऱ्यौँ भने त्यो एकदम विकट ठाउँमा पनि यो प्लास्टिकहरू हेर्नुहोस् त, यो मल्टिलेयर प्लास्टिक अझ भन्ने हो भने जुन चाहिँ एकदमै अहिले चाहिँ यो ठुलो रिस्कको रूपमा जसलाई चाहिँ हामी रियुज पनि गर्न सक्दैनौँ, यो चाहिँ एकदमै सिधै गएर चाहिँ जुन चाहिँ डम्पिङ साइटमा जान्छ। यस्तो खालको इस्युहरू देखिएको छ। पहिला हाम्रो त्यहाँको लोकल प्रोडक्ट चाहिँ फुडको रूपमा युज हुन्थ्यो भने अहिले यसरी यो चाहिँ पुगेको छ। अब यो सबै कुरा गर्दै गर्दाखेरि हाम्रो अवेरनेसको लेभल होइन, हामीले लोकल प्रोडक्टलाई चाहिँ छोडेर हामी यति डिपेन्डेन्ट भइसक्यौँ कि अहिले यस्तो खालको ट्रेन्ड हुँदैछ। त्यसले गर्दा अब यसलाई चाहिँ कसरी हामीले अब एउटा व्यक्ति म एज अ लेम्यानको रूपमा हेर्ने हो भने मेरो रोल र मेरो समुदाय, मेरो स्थानीय सरकार होइन, त्यो भन्दै गर्दाखेरि कतिपय स्थानीय सरकारहरूले यो इनिसिएट गरेको पनि देखिन्छ। जस्तो वालिङ नगरपालिकाको हामीले अलिकति हेर्ने हो भने थोरै चाहिँ सुरुवात गरेको देखिन्छ। कतिपय स्कुलहरूले पनि यसलाई चाहिँ एउटा क्याम्पेनको रूपमा लगेको पनि देखिन्छ। तर जुन गतिमा हामी जानुपर्ने हो त्यो हामी जान सकेका छैनौँ। त्यही भएर यसलाई चाहिँ अब एज अ इन्डिभिजुअल होइन, लोकल गभर्मेन्ट, स्टेक होल्डरदेखि प्राइभेट सेक्टर सबैको रोल चाहिँ कसरी चाहिँ हामी जोडिन सक्छौँ, यसमा चाहिँ के हुन सक्ला भन्ने चाहिँ सर अब यसको विज्ञ भएको हुनाले सरले चाहिँ यसको वे आउट चाहिँ के हुनसक्छ, कुन कसको चाहिँ कहाँ के रोल हुनसक्छ, कसले चाहिँ एज अ इन्डिभिजुअलले के गर्नु पर्ला, प्राइभेट सेक्टरले के गर्नु पर्ला, लोकल गभर्मेन्टले के गर्नु पर्ला, प्रोभिन्स गभर्मेन्ट अहिले त थ्री टियर्सको गभर्मेन्ट छ होइन, त्यसले गर्दाखेरि यहाँ यो कहाँनिर के चाहिँ तारतम्यता मिलेको छैन, त्यो कुराहरूमा चाहिँ कसरी जान सकिएला भनेर मैले चाहिँ सरको अनुभव चाहिँ सुन्न चाहेको खासमा।
एकदम राम्रो। भर्खरै पनि प्रतिभा म्याडमले पनि अलमोस्ट त्यस्तै कुरा गर्नुभएको थियो होइन। लोकल लेभल स्किललाई चाहिँ कसरी प्रमोट गर्ने, अब कम्पिटिसन हाई छ, चाइनिज मार्केटको सामग्रीहरू थुप्रो छन्, इन्डियन मार्केटको सामग्रीहरू थुप्रो छन्, बाहिरबाट आउने सामग्रीहरू थुप्रो छन्, नेपाली प्रडक्ट बनाउन थाल्यो भने कम्पिटिसन हाई छ, हामीले कम्पिट गर्न सक्दैनौँ भन्ने अवस्था छ। अब दुईवटा मैले सुरुमा पनि भन्यौँ, अहिले चारवटा चिजहरूमा हाम्रो व्यवहार परिवर्तन आउनुपर्ने इन्डिभिजुअल लेभलमा होइन। हामीले कुनै चिज यो डाइटको कुरा गऱ्यौँ, मैले खानेकुराको कुरा गरेँ, त्यो खानेकुरा कुरा कहाँबाट आइरहेछ भन्ने कुरा अवेरनेस लेभल नभएसम्म हुँदैन, लोकललाई प्रमोट गरेर नगएको हुँदैन। तर त्यही भन्दै गर्दाखेरि हामीलाई चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ हामीले स्वस्थ नै खोज्छौँ, त्यसकारण त्यसमा धेरै हामी कन्ट्रोल गर्ने मेकानिजम छैन। तर अवेरनेस लेभलमा चाहिँ हामीले इन्डिभिजुअललाई अवार्ड गर्ने चाहिँ अवस्था गऱ्यो भने मात्रै हुन्छ। अब अर्गनाइजेसन लेभलमा चाहिँ हामीले के काम गर्न सक्छौँ? अर्गनाइजेसन लेभलमा आफ्ना भएका प्रडक्टहरूलाई चाहिँ एउटा चाहिँ प्रमोट गर्ने हिसाबले अथवा रिसाइक्लिङ प्रोसेसमा लैजाने हिसाबले अथवा अहिले भने जस्तै पाँचवटा आरको कन्सेप्टमा अर्गनाइजेसनमा रिड्युस गर्ने, रियुज गर्ने होइन, त्यो चाहिँ कन्सेप्ट गर्यो भने रिसोर्सको इफिसियन्सी बढाउने चाहिँ अर्गनाइजेसन कन्सेप्टमा गर्न सकिन्छ। प्राइभेट सेक्टरमा बिजनेस मोडेलमा अहिले पनि भन्यौँ, बिजनेस मोडेल भनेको अब प्रोडक्सन गर्ने मात्रै होइन कि प्रोडक्सन गर्दाखेरि त्यो रियुजेबल मेटेरियल्स युज गरेर प्रडक्ट गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि सोचेर चाहिँ अगाडि गर्नुपर्ने देखिन्छ भन्ने कुराहरू यो बिजनेस मोडेलमा पनि अलिकति अहिले मैले त्यही भएर बिजनेस मोडेलको कुरा गरेको हो, ताकि चाहिँ उहाँलाई पनि चाहिने कच्चा पदार्थ कहाँबाट आउँछ त, फेरि कच्चा पदार्थ पनि विदेशमा आउने, हामी कहाँ प्रोसेसिङ गर्ने, फेरि लैजाने हो भने चाहिँ त्यो चाहिँ एकदम सस्टेनेबल मोडेल चाहिँ होइन। हामी कहीँ भएको कच्चा पदार्थलाई कसरी प्रमोट गरेर निच प्रडक्टलाई चाहिँ मार्केटिङ विदेशसम्म लैजाने मार्केटिङ एप्रोचमा कसरी लैजाने हो, त्यसलाई चाहिँ गभर्मेन्टले प्रमोट नगरिकन हुँदैन, बिजनेसले मात्रै, प्राइभेट सेक्टरले मात्रै गरेर पनि हुँदैन। बिजनेस यो रुल्स एन्ड रेगुलेसन्स चाहिँ मा डिपेन्ड गर्छ, त्यो ट्याक्सेसन सिस्टमहरूमा डिपेन्ड गर्छ, इन्सेन्टिभ प्रोभाइड गर्नेमा डिपेन्ड गर्छ होइन। अब सर्टेन चिजहरूमा चाहिँ प्रोजेक्टहरू आइरहेको छ, नआएको पनि छैन, फन्डिङहरू चाहिँ अलिक आएको अवस्था पनि छ। अब यो लेभलमा कुरा गर्दाखेरि चाहिँ इन्डिभिजुअल लेभलमा अवेरनेस लेभलकै कुरा होला, अर्गनाइजेसन लेभल र प्राइभेट सेक्टरको बिजनेस मोडलमा चाहिँ अलिकति चेन्ज गर्ने प्रोभिजन्सहरू ल्याउन सक्यो भने मात्र हुन्छ। यसमा चाहिँ म त लोकल गभर्मेन्टको अलिक ठुलो भूमिका हुन्छ। फेडरल गभर्मेन्टमा चाहिँ हायर लेभलमा मात्र गर्न सकिन्छ, तर लोकल गभर्मेन्ट चाहिँ ले चाहिँ गर्न सक्ने कुराहरू चाहिँ थुप्रो छ। अहिले चाहिँ दुई चारवटा पालिकाहरूलाई इक्जाम्पलको पालिकाहरू चाहिँ अहिले मोडल पालिकाको रूपमा आएको छ, रिसाइक्लिङको केसेसमा होइन, अवेरनेसको केसेसमा, अर्ग्यानिकलाई अर्ग्यानिक कम्युनिटी बनाउने केसेसमा एउटा राम्रो मोडलहरू डेभलप गरेको छ। त्यसलाई कपी गर्दै हामीले अब त्यसलाई प्रमोट गर्ने बाहेक अरू उपाय त छ जस्तो लाग्दैन मलाई चाहिँ। हामीले त्यसलाई प्रमोट गर्ने हो। टङ्क सर, धेरै धेरै धन्यवाद, राम्रो क्वेसन सर।
Thank you sir.
धन्यवाद टङ्क सर। सर, करिब करिब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। मेरो एउटा सामान्य जिज्ञासा छ सर, यहाँ अन्तर्क्रिया चलिराख्दाखेरि मेरो मनमा एउटा कुरा आयो, म सरसँग राख्न अनुमति चाहन्छु। जस्तै हामीले अवेरनेसको कुरा गऱ्यौँ, लोकल गभर्नेन्सको कुरा गर्दैछौँ, ग्रिन एन्टरप्रेनरसिपको कुरा गर्दैछौँ, ग्रिन इकोनोमीको कुरा गर्दैछौँ। आजभन्दा करिब करिब 7 वर्ष अगाडि हरेक स्थानीय तहमा इम्प्लोइमेन्ट सर्भिस सेन्टर भन्ने स्थापना गरिएको छ। र मलाई जहाँसम्म लाग्छ, यो ग्रिन इकोनोमी अथवा जुनसुकै इकोनोमीको केसमा यो इम्प्लोइमेन्ट सर्भिस सेन्टरले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने अवस्था चाहिँ रहन्छ। जस्तै हामी स्किल डेभलपमेन्टको कुरा गर्छौँ भने नेपालमा 13वटा मन्त्रालयले स्किल डेभलपमेन्टको काम गर्छ। त्यस्तै यो टिभेट नै हो भने सबै कुरा हो भने अवेरनेस पनि एकदम गर्नै पर्ने हो। यो विभिन्न कुराहरूमा अवेरनेस गर्नुपर्ने हो। ग्रिन इकोनोमीको मात्र कन्टेक्स्टमा मात्र होइन कि हाम्रा नेपालका दाजुभाइहरूलाई लेबर मार्केटको बारेमा पनि अवेरनेस छैन जस्तो हामीले फिल गरेका छौँ। ग्रास रुटमा रहेर हेरिराख्दाखेरि लेबर मार्केटमा कसरी पहुँच पुर्याउने होला, सो परिवेशमा हामीले यो विभिन्न अवेरनेसका कुराहरूमा ग्रिन इकोनोमीको अवेरनेस होस् कि लेबर मार्केटको अवेरनेस होस् कि हाम्रो यो स्किल डेभलपमेन्ट प्रक्रियाको अवेरनेसमा यो अनि त्यो स्थानीय उत्पादनलाई प्रमोसनको कुरामा पनि यो सन्दर्भमा इएससीले के कसरी भूमिका निर्वाह गर्न सक्नुपर्छ?
कस्तो राम्रो। मलाई रोजगार सेवा केन्द्र, रोजगार सूचना केन्द्र पहिलादेखि काम गरेको हिसाबले पनि म चाहिँ अहिले राम्रोसित हेर्ने बुझ्ने हो भने चाहिँ यो रोजगार सेवाको केन्द्रको यस्तो महत्त्वपूर्ण भूमिका हुन्छ कि हामीले त्यसलाई स्ट्रेन्थन गरेर लैजानुपर्ने हो। पहिलो चिज चाहिँ रोजगार सेवा केन्द्रले गर्ने भनेको चाहिँ अलिकति आफ्नो गाउँठाउँमा, यो जुन आफ्नो पालिकामा कस्तो जनशक्ति हामीसँग छ, कस्तो रिसोर्सेस छ होइन, कस्तो रिसोर्सेस चाहिँ चाहिरहेछ भन्ने कुरा इन्फर्मेसन्सहरूमा अलिकति बढी रूपमा यो ट्रेनिङ निड एसेसमेन्ट भनौँ अथवा रिसोर्स निड एसेसमेन्ट भनौँ अथवा लेबर मार्केट एसेसमेन्ट भनौँ होइन, त्यो एसेसमेन्टको पाटोमा राम्रो भूमिका खेलेर चाहिँ अगाडि ल्याउन सकिन्छ। हुन त अहिले लेबर सबै मेरो विचारमा रोजगार सेवा केन्द्रहरूले आफ्नो आफ्नो पालिकामा के अवस्था छ, लेबर मार्केट एसेसमेन्ट पालिका लेभलमा लेबर मार्केट एसेसमेन्ट गरेको देखिन्छु मैले। त्यसलाई अलिकति राम्रोसित एक पहिलो चरणमा सिम्पल रूपमा स्ट्रक्चर्स हेर्ने र डेप्थमा गएर त्यसभित्र के चाहिने हो त, फाइनेन्सियल अब्सट्याकल्सहरू छ कि टेक्नोलोजिकल अब्सट्याकल्सहरू छ कि होइन, त्यो ह्युमन रिसोर्सको ग्याप्सहरू छ कि एडभाइजिङको ग्याप्स छ कि काउन्सिलिङको ग्याप्स छ कि, त्यो दोस्रो लेभलमा पहिला त एसेसमेन्ट गर्यो र दोस्रो चाहिँ त्यो ग्याप्सहरू अलिकति डिटेलमा चाहिँ खोटेर त्यो ग्याप्सहरूलाई फुलफिल गर्ने चाहिँ स्ट्राटेजी के हुनसक्छ, पोलिसी लेभलमा लोकल गभर्मेन्टले के सपोर्ट गर्न सक्छ होइन, ह्युमन रिसोर्स त्यहाँ भएका प्राइभेट सेक्टरले के गर्न सक्छ अथवा कम्युनिटीले के गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो तिनवटा चिजहरू गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ होला। एसेसमेन्टको एउटा पाटो लेबर मार्केटको स्पेसली, त्यसपछि रिसोर्सेस फिजिकल ह्युमन रिसोर्सेस र फाइनेन्सिङ रिसोर्सको ग्याप आइडेन्टिफाई गर्ने र तेस्रो चाहिँ त्यसलाई त्यो अनुसारको लोकल गभर्मेन्टले स्ट्राटेजी डेभलप गर्ने, त्यो गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ होला। रोजगार सेवा केन्द्रको त ठुलो भूमिका हुन्छ, म त धेरै ठुलो भूमिका देख्छु म।
हस् सर, धन्यवाद। सरले रोजगार सेवा केन्द्रसँग एकदम नजिक रहेर काम पनि गरिसक्नु भएको छ आइएलओमा हुँदै गर्दाखेरि। तर अहिले यो वर्तमान सिनारीमा रोजगार सेवा केन्द्रको रोल्स एन्ड रेस्पोन्सिबिलिटीलाई पनि साँघुरो गर्दै गइराखेको अवस्था छ। अहिले हामी वैदेशिक रोजगारमा आन्तरिक रोजगारीको सिलसिलामा फोकस हुन सकिरहेका छौँ र यो इएससीलाई अहिले हामीले जुन किसिमले स्ट्रेन्थेन गर्नुपर्ने हो त्यो हिसाबले राज्यको आँखा चाहिँ परि नसकेको अवस्था छ र स्थानीय तहले ओनरसिप गेन गर्न नसकिराखेको अवस्थामा हामी स्ट्रगलिङ कन्डिसनमा छौँ। यति भन्दै मैले सरलाई आजको यस फोरममा आएर ग्रिन जब्सको बारेमा आफ्ना प्रस्तुतिहरू, अनुभवहरू, अभ्यासहरू सेयर गर्नुभयो, सरलाई धेरै धेरै धन्यवाद। सरले यस फोरमले इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमले थालेको अभियानको बारेमा दुई शब्द राखिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
मलाई धेरै खुसी लागेको छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो फोरम चाहिँ क्रिएट भएको भनेको चाहिँ यो रोजगार सेवा केन्द्रको सुरुमा काम गर्दाखेरि होइन अप्ठ्याराहरूलाई एक ठाउँमा राखेर ल अब यसलाई चाहिँ के सुधार गर्नुपर्छ भने कसरी सुधार गर्न सकिन्छ, सुधार गर्ने तरिका चाहिँ विभिन्न सुधार गर्ने तरिका होला। एउटा चाहिँ बेस्ट प्र्याक्टिसेसहरूलाई सेयर गर्ने पनि हुनसक्छ होइन, इन्फर्मेसन्सहरू सेयर गर्ने हुनसक्छ, समस्याहरू सेयर गर्ने हुनसक्छ। अब त्यो एङ्गलबाट सुरु भयो जस्तो लाग्छ मलाई। र त्यस बेला सुरुमादेखि नै म धेरै धेरै धन्यवाद दिन्छु यो फोरमका टिमहरूलाई, सम्पूर्ण टिम, सन्दीप सर लगायत सम्पूर्ण टिमहरूलाई चाहिँ धन्यवाद दिन्छु। अब यो चाहिँ अझ बृहत रूपमा यो अब नयाँ यो employment sector reform dialogue forum भनेर जुन आएको छ त्यो चाहिँ अझ बृहत छ होइन। यसले चाहिँ रिफर्मै ल्याउने, अब ट्रेडिसनल एप्रोचमा होइन कि रिफर्मै ल्याउने कुराहरू छन्। त्यसका पोलिसीगतमा कसरी रिफर्म गर्न ल्याउन सकिन्छ, एक्सनेबल कामहरू चेन्जेस ल्याउने केसेसमा के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ यो फोरमबाट जुन भइरहेछ र यसले चाहिँ राम्रो यो समृद्धिको लागि एउटा राम्रो सुरुवात पनि हो भन्छु म चाहिँ। डिस्कसन तर एउटा चिज चाहिँ के छ भने डिस्कसन मात्रै होइन कि अब डिस्कसन पछाडि कसले के गर्ने भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। हामीले के गर्न सक्छौँ त, आफ्नो तर्फबाट के गर्न सक्छौँ, त्यसलाई कसरी मोनिटरिङ गर्ने र त्यो मोनिटरिङका अझ राम्रा चिजहरू, नेगेटिभ चिजहरूलाई चाहिँ एक ठाउँमा राखेर त्यो पोजिटिभ चिजहरूलाई अझ कसरी ल्याउन सकिन्छ, यो फोरममा ल्याएर रिफर्म कसरी गर्न सकिन्छ। हामीले अल्टिमेटली काम गर्ने भनेको रोजगारको लागि नै हो, चाहे त्यो आन्तरिक रोजगार होस् चाहे वैदेशिक रोजगारको होस्। तर अहिले म त के भन्छु भने विदेशमा भएर गएका मान्छेहरूलाई फर्काएर ल्याएर रिटर्नी माइग्रेन्ट्सहरूलाई पनि आन्तरिक रोजगारसँग जोड्ने किसिमको कामको इस्युजहरूमा बढी फोकस गर्नु पायो भने चाहिँ राम्रो हुन्छ। यो चाहिँ एकदम राम्रो कन्सेप्ट हो। म शुभकामना पनि दिन चाहन्छु। अहिले गरेका 18औं सिरिजका मैले सबै चिजहरू हेरेँ, मैले मान्छेहरू आएका व्यक्तिहरू पनि हेरेँ, काम गर्ने तौर तरिका पनि हेऱ्यौँ। यो हेर्दाखेरि मलाई त धेरै खुसी लागेको छ। यसले चाहिँ के प्रोडक्टिभ काम चाहिँ गरोस् भन्ने पनि चाहना राख्छु।
धन्यवाद सर। सर एक मिनट जोडिराख्नु होला। हामीले यो नेपालको लेबर मार्केटलाई रिफर्म गर्ने हिसाबले नै यो फोरमको स्थापना गरेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको आन्तरिक रोजगारी सिर्जना गर्नु नै हो र वैदेशिक रोजगारीलाई तत्कालैले अहिले जस्ट ट्रान्जिसन पिरियड मानेर तत्काल नरोक्ने, जानलाई जान दिने, तर सुरक्षित रूपमा सहज रूपमा शोषण रहित पठाउने हिसाबले हामीले कसरी योगदान गर्न सक्छौँ भन्ने हिसाबले हामीले यो पहल, यो एकदम स्वयंसेवी पहल भनौँ सर, स्वतस्फूर्त रूपमा हामीले सुरु गरेका छौँ। आज हामी 18औं श्रृङ्खलामा आइपुग्दा यस फोरमको मार्फतबाट विभिन्न किसिमका हामीले क्यापेसिटी बिल्डअपका कुराहरू नयाँ नयाँ कन्सेप्टहरूमा हामीले छलफल गर्दै आइराखेका छौँ र आगामी दिनहरूमा पनि हामी निरन्तर श्रम र रोजगारी, सिप विकास, वैदेशिक रोजगारी, अप्रवासन, पुनः एकीकरणसँग सम्बन्धित विषयवस्तुहरूमा हामी नयाँ नयाँ जल्दा बल्दा विषयवस्तुहरूमा हामी छलफल गर्दै श्रम बजारलाई सुधार गर्ने हामी यो जुन गरिराखेका छौँ त्यो प्रयास रहिरहनेछ। सरले यस फोरमको निम्तो स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हाम्रो निम्तो स्वीकार गरेर यस फोरममा अपनत्व ग्रहण गरिदिनु भयो। सरको अनुभवहरू, अभ्यासहरू यस फोरममा साझा गरिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट पनि, फोरमको तर्फबाट पनि र यो फोरमको टिमको तर्फबाट पनि मैले सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि सरको अनुभवको, सरको एक्सपिरियन्सहरूलाई हामीले आवश्यकता परेको खण्डमा र सरको एक्सपर्टिजसँग मिल्दोजुल्दो विषयवस्तु भएमा हामी सरलाई पुनः निम्तो गर्नेछौँ र सरको अनुभवहरूलाई, इन्साइट्सहरूलाई हामीले फेरि फोरममा साझा गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ सर। अब हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। आजको यस फोरममा उपस्थित हुनुभएका हाम्रा आदरणीय सम्पूर्ण सर म्याडमहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सर म्याडमहरूले उपस्थित भएर नेपालको लेबर मार्केटलाई सुधार गर्ने तर्फबाट तपाईँहरूको जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धता र हाम्रो सहकार्यले नेपालको श्रम बजारलाई अवश्य पनि सुधार ल्याउनेछ, रिफर्म गर्ने नै छ भन्ने आशा राख्दै आगामी महिनाको अन्तिम बिहिबारका दिन हामी पुनः फेरि नयाँ र फरक विषयवस्तुका साथ उपस्थित हुने वाचा गर्दै आजको लागि यस फोरमको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि, शुभ सन्ध्या।
हस्, धन्यवाद, सम्पूर्ण व्यक्तिलाई धन्यवाद।